भने हान्न सक्ने तागत मलाई। म त आगो बालिदिन्थेँ नगरपालिका। जाँड छ भने त यिनलाई दिउँसै चाहिँ सिधै गोजी सिधै हानिदिन्छु।
नगरपालिका उडाइदिने, जलाइदिने, ड्याङ ड्याङ दिउँसै हानिदिनेसम्म तपाईँ डन हो त्यहाँको।
मैले अहिले चाहिँ बोल्दिनँ यो कुरामा।
तपाईँसँग कमिसन मागे?
अब यत्रो काम चाहिँ 5-6 लाख खाएर के गर्ने, बरु मलाई 50 लाख चाहियो, 50 लाख त्यो पनि क्यास चाहियो। आज 50 लाख क्यास दिने, भोलि काम हुन्छ।
भाइ मलाई 50 लाख दिनुहुन्छ, ल 50 लाख मलाई मात्रै दिनु, काम फ्याट्टा गरिदिन्छु।
50 लाख त तपाईँलाई एक्लैलाई कमिसन चाहिएको भएर र तपाईँ महाभ्रष्ट कर्मचारी हो भन्ने छ।
मैले अहिले चाहिँ बोल्दिनँ यो कुरामा।
जी सर, तपाईँ बोल्नुहोस्।
म यति मात्रै बोलेको छु, बोल्दिनँ किन कार्यालयले मलाई भनिसक्यो।
सर तपाईँ बोल्नुहोस् कि छैन जवाब? मसँग जवाब छैन यसको भनेर भन्नुहोस् कि छैन।
मेरो जवाब छ, तर म अहिले कार्यालयले मलाई
दिनुहोस्, तपाईँको जवाब दिनुहोस्। के पनि बोल्नुहुन्न?
म बोल्दिनँ सर, यति बोल्दिनँ म।
के पनि बोल्नुहुन्न यी विषयमा के पनि बोल्नुहुन्न?
केही पनि बोल्दिनँ सर।
अलिकति कमिसन नदिकन उहाँहरूको भाग नछुटाइकन कुनै बिलै पास हुन्न। उहाँको सम्पत्ति अध्ययन भनेर कसरी कमायो भनेर मात्रै सोध्यो भने
सबै यही नगरपालिका लुटेर हो।
यही हो, यही हो।
25-30 वटा घर चाहिँ जापानिज स्टाइलको बनाएर त्यहीँ स्विमिङ पुल, त्यहीँ मर्निङ वाक, त्यहीँ ब्याडमिन्टन कोर्ट्स गरेर सबैले एक घन्टा घर लिने, दुई चारजना कर्मचारी बिहान बिहान हाकिमहरूले मिसाउने भने तपाईँको एउटा, मेरो एउटा, सबैको एक घन्टा हुनसक्छ।
स्विमिङ पुल पनि त्यहीँ, सबै चाहिँ त्यहीँ भएको चाहिँ कायदाको बङ्गला बनाउने हो, त्यहाँ त बसिहाल्ने हो त्यहाँ त भन्ने छ। यसरी मुख मुठ्याएर किन बस्नु भएको तपाईँ?
कायदाको बङ्गला भनेकै छैन सर।
मन्त्रालयले यसो गरेछ भन्ने सूचना चाहिँ कहाँबाट आउँथ्यो?
मलाई थाहा छैन।
तपाईँलाई कसरी आउँथेन?
थाहा छैन मलाई।
तपाईँलाई कसरी आउँथेन?
मलाई थाहै
तपाईँलाई गाली गलोच मामु सबै चलेछ तपाईँमाथि, त्यसले चाहिँ हाकिम साहबले नै कारवाही गर्न चाहिँ सक्नुहुन्छ?
उहाँहरूलाई कानुनले तोकेको कारवाही।
तपाईँले कुमार कञ्चनलाई हल्लाउन सक्नुहुन्छ?
अहिले कुमार कञ्चन हल्लिरहेछ नि त, त्यो त हल्लाएकै हो नि हामीले।
भनेपछि बोलेको कुरा त सही हो तपाईँले त्यसो भए।
भनियो कि भनिएन मलाई याद पनि छैन कि त्यति।
तपाईँले किन ढाँट्नुहुन्छ सर? सिधा सिधा भनिदिनु न।
सर, तर कहाँनिर यो चाहिँ कहाँनिर कसले यस्तो चाहिँ गरिरहेछ सर?
होइन कि तपाईँ र म बोलेको उसले कसरी अडियो गर्यो भनेको कि?
त्यसमा रेकर्ड हुँदो रहेछ त थाहा भएन कि।
तपाईँले त अहिले पनि रेकर्ड गर्नुभयो जस्तो लाग्छ मलाई।
छैन, यो त मेरो चाहिँ अर्को मोबाइल हो।
कमिसनको सेटिङ पनि थिएन भने डराएको चाहिँ किन?
डराएको चाहिँ अब चाहिँ म कहिल्यै नबेहोरेको यो मिडियाको बारेमा।
कहिले बोल्नुहुन्छ?
म स्पष्टीकरण पेस गरेपछि जवाब किन नहुने सर?
जवाब छैन तपाईँसँग।
म बल्ल यति पाउँदा किन बोल्ने? मसँग कति कति जवाब यति गरेर राखेको छ। धन्यवाद, नमस्कार।
च्याप्पै नबोल्ने?
नबोल्ने सर, धन्यवाद।
च्याप्पै।
हस्।
गण्डकी छड्के विथ अपिल त्रिपाठीको साथमा।
मेरो विश्वास सधैँ नेपाल फर्निचर, ढुक्क वर्षौं वर्षलाई।
तर अब आफूले भोगेको ठाउँमा जुन मलाई ठिक भएको हिसाबले चाहिँ परम्परा धेरै राम्रो छ है। मलाई यही औषधिले चाहिँ ठिक गरे हो जस्तो लाग्यो कि आफूले भोगेपछि बल्ल थाहा हुने हो नि त।
परम्परा आयुर्वेदिक औषधालय, दीर्घरोग उपचार केन्द्र।
नमस्कार, गण्डकी छड्के विथ अपिल त्रिपाठीमा स्वागत छ। मेरो नाम अपिल त्रिपाठी हो। यो कार्यक्रम हरेक शुक्रबार राति 9 बजे पब्लिक टेलिभिजनमा प्रसारण हुन्छ। तनहुँको ब्यास नगरपालिकाका कर्मचारीहरूको एउटा जाँड पार्टीको अडियो काण्डले यति बेला सिङ्गो तनहुँ जिल्ला तातेको छ। ब्यास नगरपालिकाले नगरपालिकाको सरसफाइको व्यवस्थापन गर्नको लागि नगरपालिकाको वडा नम्बर 13 को एउटा निजी जग्गामा त्यो जग्गा खरिद गरेर किनेर त्यहाँ सरसफाई केन्द्र बनाउने भनेर योजना अगाडि बढाएको थियो र प्रक्रिया समेत थालेको थियो। तर नगरपालिकाले किन्न लागेको त्यो करिब 40 रोपनी जग्गामा त्यहीँका नगरपालिकाका कर्मचारीहरूले नगरपालिकालाई त्यो जग्गा नकिनिकन आफूले हडप्नको लागि र नगरपालिकाले किनेको खण्डमा त्यहाँबाट मोटो रकम कमिसन खानको लागि चलखेल भएको प्रमाण भन्दै अरूले होइन, त्यही नगरपालिकाका जनप्रतिनिधिहरूले पत्रकार सम्मेलन गरेर अडियो काण्ड सार्वजनिक गरेपछि माहौल एक हप्तादेखि तनहुँको गरमागरम छ। सबैभन्दा पहिला हामी तपाईँलाई एउटा जाँड पार्टीको अडियो सुनाउँछौँ, यहाँबाट विषयको सुरुवात गरौँ। यो जाँड पार्टीको अडियो त्यति बेलाको हो जति बेला जनप्रतिनिधिहरूले कर्मचारीले नै नगरपालिकाले किन्न लागेको जग्गा हडप्न खोजेको भन्दै कार्यपालिका बैठकमा अडियो सार्वजनिक गरे, अडियो सुनाए। त्यसपछि कर्मचारीहरूको रातारात जाँड पार्टी भयो र जाँड पार्टीमा कर्मचारीहरूले के के बोले? कार्यपालिकामा अडियो सार्वजनिक गरेपछि ती सम्बन्धित कर्मचारीहरूलाई कारवाही गर्ने भनेर कार्यपालिकामा छलफल चल्यो। त्यो कुरा कर्मचारीहरूले थाहा पाए। त्यसपछि कर्मचारीहरूको जाँड बैठक बस्यो रातिमा एउटा कुनै होटलमा। त्यसपछि कर्मचारीहरूले स्पष्टीकरण सोध्ने भनेको छ हामीलाई, कसले सोध्न सक्छ? त्यो हाकिमको के हैसियत छ? त्यो मेयर वैकुण्ठे, तँ मेरो अगाडि बोल्न सक्दैन, नगरपालिकामा आगो लगाइदिन्छु, कसले सक्छ मलाई? यो कर्मचारीको जाँड पार्टीको रोइलोबाट सुरु गरौँ।
म चिन्ता यी सबैजना सुनेर मलाई कुनै चिन्तै छैन। यी मान्छे होइन कि चाहिँ मृतकको चाहिँ बैठकको मलाई केही पनि छैन, खुबी नै छैन मेरो। किनभने मेरोमा चाहिँ आएर मैले सरकार कुमार रड्किन्छ भन्ने थाहा मेरो, रड्किदिन्छु म।
जनप्रतिनिधिले कर्मचारीको बिल्डिङै फरक हुनुपर्छ भन्छु कि म त।
लातले भने हान्न सक्ने तागत मलाई छ।
म त आगो बालिदिन्थेँ नगरपालिका।
देखाऊ देखाऊ।
कारबाही
किन गरी छोड्ने? उसले जारी
यो व्यवसायले कारबाही गर्न सक्छन्।
जाँड छ भने त यिनीलाई दिउँसै चाहिँ सिधै म चाहिँ ड्याममा हानेर हानिदिन्छु, छोड्न पऱ्यो भने सिधै हानिदिन्छु।
जाहिर जाहिर खानु परेन।
अब हाकिमले सहयोग नगर्ने भएपछि त कामै लाग्दैन।
कुनै हाकिमले आएर गर्नु पर्ने, हाकिमले गर्ने मेरो स्पष्ट कुनै गर्दा त हेरौँ न त,
कुनै समय भयो नि त्यो काम।
मलाई काशीले
गरौँ न। अब मेरो अगाडि बोल्ने खुबी छ, मेरो मेरो अगाडि मेरो
ऊ आएर हजुरबाको
यो जाँड पार्टी बैठकमा ब्यास नगरपालिकाका कर्मचारीहरू कुमार कञ्चन जोशी, प्रमोद सोधी, कृष्ण घिमिरे र कुशेश्वर गुरुङ छन्। त्यसपछि यही जाँड पार्टीको यो अर्को एउटा अडियो सुन्नुहोस्, जहाँ त्यो जग्गा खरिदको विषयलाई लिएर नगरपालिकाले सरसफाइ केन्द्र बनाउन भनेर किन्न लागेको जग्गा खरिदको विषयलाई लिएर 5-6 लाख रुपियाँ मात्रै मेरो भागमा पर्दो रहेछ, 5-6 लाखमा म यत्रो काम गर्छु, 50 लाख रुपियाँ दिने भए आजको भोलि काम हुन्छ। यो हेर्नुहोस्,
ए मैले 6 लाखै हो, 6 करोड 4 करोडै होला, 6मा पनि 6 पछि 30 लाख होला है। अब अनि यो 30 लाख मेरो भएको त 5-6 लाख पर्छ। के तपाईँले भाइले मलाई सोधेको राम्रो, भाइ मलाई 50 लाख दिनुहुन्छ, ल 50 लाख मलाई मात्रै दिनु, काम फ्याट्टा गरिदिन्छु, ल म गरिदिन्छु, दिनुहुन्छ? म ज्वाइँ छोडिदिइहाल्छु नि भोलिपल्ट, पर्सिपल्ट छोडिदिन्छु होइन, मलाई दिनु। तर यो त 2 लाख 5 लाख हो, प्लिज भाइ न।
नगरपालिकाले सरसफाइ केन्द्र बनाउने भनेर किन्न लागेको त्यो जग्गा हडप्नमा र त्यसमा सेटिङ गर्नमा नगरपालिकाका कर्मचारीहरू मात्र सक्रिय छैनन्, तनहुँका केही राजनीतिज्ञ र व्यापारीहरू पनि सक्रिय छन् भनेर नगरपालिकाकै जनप्रतिनिधिहरूले पत्रकार सम्मेलनमा भने। यामबहादुर राणाभाटको एउटा अडियो अब हामी तपाईँलाई प्रस्तुत गर्न खोज्दैछौँ। तिनी त्यहाँका स्थानीय व्यापारी हुन् जसले किसान सिंह खातीसँग गरेको संवाद हो यो। त्यहाँ उनले भनेका छन्, नगरपालिकाले त्यो सरसफाइ केन्द्र बनाउन लागेको जग्गामा नगरपालिकाका कर्मचारीहरूलाई मिसाएर, सेयरमा मिसाएर त्यहाँ 30-40वटा घर बनाउने हो, स्विमिङ पुल त्यहीँ हुने, मर्निङ वाक गर्न मिल्ने बङ्गला बनाउने हो। यो हेर्नुहोस्,
तपाईँ मात्रै हुनुहुन्न कि त्यहाँ अब सेयर गर्ने अरू पनि हुन्छन्, बाहिरी मान्छे हाम्रै नगरपालिकाको हाकिमहरू पनि हुन्छन्। हो, त्यहाँ चाहिँ हामीले चाहिँ 40 रोपनीमा 25-30वटा घर चाहिँ जापानिज स्टाइलको बनाएर त्यहीँ स्विमिङ पुल, त्यहीँ मर्निङ वाक, त्यहीँ ब्याडमिन्टन कोर्ट्स गरेर सबैले एक घन्टा घर लिने बनाउन सकिन्छ कि। दिनभरि दमौलीमा काम गर्ने, बेलुका चाहिँ जाने, बाटो पिच त नगरपालिकाले पैसा हालिहाल्छ, नगरपालिकामा दुई चारजना कर्मचारी बिहान बिहान हाकिमहरूले मिसाउने भयो नि, त्यो बाटो त त्यहाँ उनीहरूले आफैले पिच गर्छन्, पिच गर्छन्। तपाईँको एउटा, मेरो एउटा, सबैको एक घन्टा हुनसक्छ कि। तपाईँको स्विमिङ पुल त्यहीँ हुनुपर्छ सर, होइन? अनि ब्याडमिन्टन कोर्ट हुनुपर्छ, यसो जम्मै एक्सर्साइज गर्ने हो।
जब आफूले फोनमा बोलेको टेलिफोन संवाद पत्रकार सम्मेलन गरेर सार्वजनिक भयो, त्यसपछि के भयो?
के गर्ने?
होइन कि तपाईँ र म बोलेको उसले कसरी अडियो गर्यो भनेको कि?
त्यसमा रेकर्ड हुँदो रहेछ त थाहा भएन कि।
तपाईँले मलाई यही मोबाइलबाट फोन गर्नुभयो,
म सिम त छोडेँ नि त मलाई।
यो सिम तपाईँले दियो अहिले?
त्यो त त्यतिकै फालेर गएको क्या। म पछि अर्को मोबाइलमा किनेर सस्तो खाले मोबाइलमा हालेको छु मैले म सिम। यस्तो बरुवा बनाइन्छ यार, कस्तो मान्छे भयो।
मलाई त झन् यहाँ त्यो जम्मै सामाजिक सञ्जालमा हालिदिएर मैले डामाडोल बनाइदियो नि त सर। मलाई त
सानो सानो हालिदियो।
सबै हालिहाल्यो जम्मा अडियो रेकर्ड तपाईँ र म बोलेको, ती सालैहरूलाई चाहिँ यसो गरेको उसो गरेको भनेर मैले तपाईँलाई विशेष गरेर भनेँ। मैले तपाईँलाई चाहिँ त्यो रिसोर्टमा पनि भनेकै थिएँ।
होइन, त्यो त हामी गोप्य गरेको कि यहाँ त उहाँहरूले त्यति कुरो निकाल्न पाएन।
तपाईँले त अहिले पनि रेकर्ड गर्नुभयो जस्तो लाग्छ मलाई।
छैन, यो त मेरो चाहिँ अर्को मोबाइल हो।
तपाईँले सर खत्तम डुबाइदिनु भयो। म सोझो मान्छे, तपाईँले धेरै पाप लाग्छ सर।
हेट तपाईँ।
यदि भगवान् छन् भने म।
नगरपालिकाले वार्ड नम्बर 13 मा रहेको ईश्वरपन्थको जग्गामा सरसफाइ केन्द्र बनाउने, त्यो जग्गा किनेर, निजी जग्गा किनेर नगरपालिकाले किनेर सरसफाइ केन्द्र बनाउने भनेर निर्णय गरेर प्रक्रिया अगाडि बढाएको थियो। त्यसपछि कर्मचारीहरूले कसरी सेटिङ गरे, कर्मचारीहरूले कसरी हडप्न खोजे र कर्मचारीले खास गरी जग्गा धनीको कुरा अनुसार कुमार कञ्चन जीसी नाम गरेका नगरपालिकाका सिनियर कर्मचारीले 50 लाख रुपियाँ कमिसन मागेको, त्यो जग्गा नगरपालिकाले किन्दाखेरि 50 लाख रुपियाँ उनलाई मात्रै बुझाउनु पर्ने भनेर कमिसन मागेको कुरा जग्गा धनी ईश्वर पन्थले हामीसँग खुलाएका छन्। यहाँबाट अगाडि बढौँ। नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार, धन्यवाद।
तपाईँको जग्गा ब्यास नगरपालिकाले लिनको लागि, तपाईँले ब्यास नगरपालिकालाई जग्गा दिनको लागि तपाईँ तयार हुनुभयो। ब्यास नगरपालिका आधारभूत रूपमा तपाईँसँग जग्गा लिनको लागि तयार भयो। त्यसपछि कुमार कञ्चन जीसी लगायतका कर्मचारीलाई, उनको नेतृत्वको कर्मचारीको समूहलाई कमिसन चाहियो, खास गरी कुमार कञ्चन जीसीलाई कमिसन चाहियो भनेर बुझियो। मोटामोटी बुझाइ यही हो होइन त? यसरी नै हो बुझ्नुपर्ने होइन त?
हो।
तपाईँसँग जग्गा तपाईँको हो, कमिसन दिनपर्ने भए तपाईँले दिने हो। कुमार कञ्चन जीसीले तपाईँसँग कमिसन मागेका छन्, मागे कि मागेनन्
होइन, अब मसँग उहाँले सिधै अब त्यो माग्ने खालको त उहाँले आँट गर्नु भएन, तर मेरो एकजना मामा नाता पर्ने एकजना मान्छेसँग चाहिँ उहाँले त्यो चाहिँ आश गर्नुभएको। अनि त्यस पछाडि कति हुन्छ र यो यस्तो कति जसो भन्नुपर्छ मैले भान्जालाई अथवा के गर्नुपर्छ, तपाईँहरू नखाइ त गर्नु न गर्नुहुन्न थाहा छ, तपाईँहरूसँग सँगै हामी अब खेलेर हिँड्ने साथीभाइ हो, तर कसो गर्नुपर्छ, यसो 5% जति भएर यसो भएर पुर्याउन सक्नुहुन्छ सक्नुहुन्न अथवा सबै कर्मचारी चित्त बुझाउन सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने खालको चाहिँ एउटा साथीभाइको हिसाबले प्रस्ताव गर्नुभएको रहेछ, सँगै खेल्ने गर्ने साथीभाइ भएको हिसाबले। अनि उहाँले चाहिँ के भन्नुभएछ भने अब 6 करोड नै चाहिँ त्यसको मूल्य भयो भने अब 5% भनेको त जम्मा 30 लाख जति भयो। फेरि सिडिओदेखि लिएर सबै कर्मचारी अब मैले नै मिलाउनु पर्ने भइसकेपछि मेरो भागमा त 5-6 लाख जस्तो नै पर्ने भयो। अब यत्रो काम चाहिँ 5-6 लाख खाएर के गर्ने, बरु अरू कुरो केही होइन, अरू कता कता मिलाउने हो मिलाउने, म एक्लैलाई चाहिँ मलाई 50 लाख चाहियो, 50 लाख त्यो पनि क्यास चाहियो, आज 50 लाख क्यास दिने भोलि काम हुन्छ। अब 50 लाख पाइसकेपछि मैले पछिदेखि जाई छोडेर अब बस्दा पनि भयो, अथवा म त अब एउटा दुईवटा नगरपालिकाको काम।
त्यो भनेर तपाईँको मामा पर्नेलाई उनले भने होइन त?
हजुर हजुर, त्यो भन्नुभयो र त्यो उहाँले
अनि मामाले चाहिँ 5% प्रस्ताव गर्नुभयो। प्रस्ताव गर्ने को कमिसन दिन्छु भनेर तपाईँ जानुभयो कि कुमार कञ्चन जीसी कमिसन मलाई चाहियो भनेर आए?
होइन, उहाँले अप्रत्यक्ष रूपमा चाहिँ होइन यो काम कहिले हुन्छ मेरा आफन्तहरू होइन उहाँहरू यो काम कहिले हुन्छ, यो त न व्यवसायीले व्यवसाय गर्न पाउने न चाहिँ यो नगरपालिकाले प्राप्ति गरेर चाहिँ आयोजना सञ्चालन गर्न पाउने, यो यस्तो पेन्डुलम कहिलेसम्म हुने भनेर चिन्ता व्यक्त गर्दाखेरि अब यो त्यो जग्गा धनीले कुरा बुझेको दिनमा काम हुन्छ भनेर उहाँले चाहिँ भनिदिनु हुँदो रहेछ। अनि त्यसै प्रसङ्गमा चाहिँ अब मेरा शुभचिन्तकहरूले
तपाईँलाई एउटा कुरा सोधौँ, यो प्रसङ्ग उठि नै हाल्यो।
लाग्छ म
5%मै कुमार कञ्चन जीसी तयार भएको भए यो रेकर्डिङ बाहिर आउँथ्यो कि आउँथेन?
हजुर होइन यो त आउँथ्यो होला, अब यहाँ सबैले चिन्नुहुन्छ हामीलाई चाहिँ उहाँले त्यो खालको प्रत्यक्ष अफर गर्न सक्ने अवस्था नभएको कारणले हाम्रा आफन्तहरू उहाँलाई त थाहा हुन्छ नि त, हामी एकै ठाउँको मान्छेहरू कोसँग कसरी प्रस्ताव गर्दाखेरि यो कुरो उहाँबाट पुग्छ र यो व्यवस्थापन हुँदै जान्छ र व्यवस्थापन भइसकेपछि बल्ल काम गर्न पाइन्छ भनेर उहाँले
5%मा कुमार कञ्चन जीसी तयार भएको भए, 5% मात्रै कमिसनमा कुमार कञ्चन जीसी तयार भएको भए तपाईँहरू दिन तयार हुनुहुन्थ्यो 5% कमिसन?
होइन हामी त
कि अहिले चाहिँ उनले तपाईँहरूले 5%मा काम गर्न खोज्नुभयो, उनले चाहिँ 50 लाख नै मलाई क्यास एडभान्स चाहिन्छ भनेर तपाईँहरूको बिचको कुरा नमिलिसके पछाडि काण्ड बाहिर आएको हो?
होइन, मैले त सामाजिक सञ्जालहरूमा पनि बेला बेलामा पनि लेखिदिएर भनेकै हो। अब यो कसैको अब वीरता अर्कालाई बेच्ने कुरा होइन, यो आफ्नो सम्पत्ति बेच्ने कुरामा, सम्पत्ति दिने कुरामा फुटेको कौडी कोही कसैले यहाँबाट पाउँदैन भन्ने खालको मैले त व्यक्तिगत रूपमा पनि भनिरहेको हो। र हाम्रो अब इमेज पनि एक खालको अब हामी एउटा सामाजिक अभियन्ताको रूपमा अब धेरै कामहरू यस्ता सुशासनका पक्षमा धेरै कामहरू गरिरहेको भएर अब मसँग चाहिँ उहाँले भन्न नसक्ने र हाम्रा आफन्तहरूलाई चाहिँ उहाँले के चाहिँ खबर पठाइदिने भने अब यो ईश्वरले कुरा बुझेपछि बल्ल यो काम हुन्छ है, लाई के कुरा बुझाइदिनु पर्यो त नि भन्दाखेरि अब जे छ अहिले अब चलिआएको होइन, अब त्यसै काम त कसले गर्छ र भन्ने। अनि त्यस पछाडि कसो कति जति जुटाउनुपर्छ भनेर चाहिँ प्रस्ताव राख्दाखेरि 5% जति भयो भने कर्मचारीहरूलाई पुर्याउन सक्नुहुन्छ भन्ने खालको प्रस्ताव पनि एकजना मेरो मामा नातापनले गर्नुभयो रे भन्ने चाहिँ मलाई पछि र अहिले उहाँको पनि यो अडियोमा उहाँले आफैले भनिसके पछाडि मलाई नि त्यो हो रहेछ क्या हो जस्तो लाग्यो।
यो ल म तपाईँलाई अब दुईवटा मात्रै कुरा सोध्छु, म समराइज गर्छु, समय हामीसँग थोरै हुन्छ। तपाईँले यो अडियो रेकर्डिङको जुन सिलसिला छ नि, यो 47 1 घन्टा जान्छन्, यो लामो जुन अडियोहरू छन्, विभिन्न खालका अडियोहरू छन्, यो यसको योजनाकार को हो? तपाईँ हो?
उहाँ आफैले बकिरहनु भएको छ, हामीले धेरै त्यत्रो प्लानिङ गर्नुपर्ने पनि केही पनि छैन। उहाँहरू आफै भट्टी भट्टीमा होइन, टोल टोलमा, अब खेलेका ठाउँ ठाउँमा आफै आफ्ना कुराहरू भन्दै भन्दै नै जानुभयो। त्यस्तो ठुलो कुनै ग्रान्ड डिजाइन यसमा प्लान केही नै गर्नु परेन। उहाँहरू भित्रभित्र चाहिँ उहाँहरूलाई पैसै चाहिने, तर बाहिर यो कागज पुगेन भन्ने, त्यो कागज पुगेन भन्ने, अनि त्यस पछाडि हामी लागिरहेछौँ भन्ने, अनि हामी गर्न खोजिरहेछौँ भन्ने भित्र नियत चाहिँ त्यस्तो नदेखिए पछाडि
यो जग्गा प्राप्तिको कुरालाई अहिलेसम्म अल्झाएर राखेको एउटा कुमार कञ्चन जीसीले नै हो।
मुख्य पात्र चाहिँ उहाँ नै हो। उहाँले एकजना बिचौलिया जग्गा व्यवसायी हाम्रो स्थानीय, त्यस पछाडि एकजना कानुन व्यवसायी, राजनीतिज्ञ, अनि त्यसै गरी एकजना चाहिँ अब मिडियाकर्मी समेतको प्रयोगमा विशेष गरेर चारजना मुख्य पात्रहरूले नै यो भूमिकालाई चाहिँ अल्मलाइरहनु भयो।
मुख्य रूपमा कुमार कञ्चन जीसीले 50 लाख रुपियाँ कमिसनको माग गरेको दाबी ईश्वर पन्थको छ। त्यसरी नै यस्तै दाबी नगरपालिकाका वडा नम्बर 13 का वडाध्यक्ष बसन्त आलेको छ। बसन्त आले त भन्छन् कुमार कञ्चन जीसीको सम्पत्ति छानबिन गर्नुपर्छ, कुमार कञ्चन जीसीको सम्पत्ति कति छ भनेर म त आकलन पनि गर्न सक्दिनँ, कमिसन नपाइकन एउटा पनि काम गर्दैनन्, एउटा पनि काम हुँदैन उनलाई पैसा नछुट्याइकन। यो अरू कसैले होइन, त्यही नगरपालिकाका वडा नम्बर 13 का वडाध्यक्ष बसन्त आलेको भनाइ हो। र जग्गा खरिदमा कर्मचारीहरूले गरेको सेटिङ के थियो यो हेर्नुहोस्। नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
अध्यक्षज्यू, जस्तो पत्रकार सम्मेलन गरेर तपाईँहरूले अडियो टेपहरू सार्वजनिक गर्नुभयो, खास गरी नगरपालिकाका कर्मचारीहरू कुमार कञ्चन जीसी लगायत अरू जोडिएका मान्छेहरू त्यहाँ इन्भल्भ भएको देखिन्छ। यो सबै अडियो टेप, लामो अडियो टेप जुन तपाईँहरूले सार्वजनिक गर्नुभएको छ, तपाईँहरू प्लानिङमा हुनुहुन्थ्यो, योजनाबद्ध हिसाबले त्यो रेकर्डिङ गर्ने र यो सार्वजनिक गर्ने सम्मको तयारी थियो, पूर्व तयारी थियो?
यस्तो सुरुमा हामीलाई नगरपालिकाको कर्मचारीले सरसफाइ केन्द्रको धेरै नै असहयोग गरेको महसुस भएपछि हामीले केही सहयोग लिएको हो र उहाँहरूको के अरे टेपिङ गरेकै हो,
त्यो गरेकै हो, रेकर्डिङ गरेकै हो, त्यो योजना बनाएकै हो।
योजना बनाएकै हो।
त्यो योजना बनाउनु पर्ने कुरा चाहिँ के भएको थियो कर्मचारीसँग तपाईँहरूको?
मैले चाहिँ के महसुस गरेँ भने यसरी गयो भने जिन्दगी काम हुँदैन। हामीले के हो भने ब्यास नगरपालिकामा कमसेकम एउटा सरसफाइ केन्द्र चाहिन्छ र त्यो जहाँसुकै होस्, मैले ब्यास 13मा हुनुपर्छ भनेको होइन, एबिसी जहाँ पनि हुनसक्छ। र त्यसपछि हामीले के भने त्यहाँका जनताहरू पनि कन्भिन्स भएको हो। जनताहरू केमा कन्भिन्स भने नकुइने फोहोर यदि हाम्रोमा आउँछ भने हामी ओके भनेको।
यो एकैछिनमा, यो विषयमा एकैछिनमा आउँछु। यो अडियो प्रकरण, यो अडियो टेप, यो रेकर्डिङ जे छ, यो चाहिँ फोहोर मैला व्यवस्थापन केन्द्रबाट नगरपालिकाका कर्मचारीलाई जग्गा खरिदमा कमिसन चाहिएको हो, समराइजमा, जिस्टमा, एउटा वाक्यमा भन्दाखेरि
एकदम उहाँहरूले चाहिँ जहाँ जहाँबाट कमिसन आउने सम्भावना भएर त्यहाँ त्यहाँ जस्तो हामीले कैयौँ जग्गाहरूमा के अरे सार्वजनिक थिए, त्यहाँ पैसा एक रुपियाँ पनि लाग्थेन। त्यो ठाउँमा जाने क्रममा पनि
किन्नै नपर्ने जग्गाहरू पनि कर्मचारीहरूले भाँजो हालेर रोके,
बाँझो हाले, उनीहरूले नै के अरे विरोध गराए, के अरे हामीलाई कमिसन यदि यति पैसा पाउँदैनौँ भने हामी रोक्छौँ भनेर योभन्दा पहिल्यै भनेका हो, तर हामीसँग प्रुफ थिएन। तर अहिले चाहिँ हामीसँग उहाँहरूले आफैले बोलिदिनु भएर प्रमाण भएको सर।
यहाँबाट कमिसन चाहिएको हो। को कसलाई चाहिएको कमिसन?
कमिसन अब उहाँ आफैले भन्नुभएको छ होइन, त्यो त बाँड्ने हो के हो थाहा छैन, कुमार कञ्चनजीले आफैले भन्नुभएको छ।
कुमार कञ्चन जीसीको नेतृत्वमा नगरपालिका कर्मचारीलाई कमिसन चाहिएको हो जग्गा खरिदमा। कमिसन कति? 50 लाख।
उहाँको भनाइअनुसार 50 लाख हो, तर त्यो पनि उहाँ के अरे मसँग त व्यक्तिगत रूपमा यति भनेर भन्नुभएको होइन, तर अडियोमा भनेको चाहिँ उहाँले 50 लाखै हो।
मैले अघि यामबहादुर राणाभाटलाई भेटेर आएँ। यामबहादुर राणाभाटले मलाई फसाइयो भनेर भन्नुभयो।
होइन, योजनाबद्ध हिसाबले अडियो रेकर्ड गरेर मलाई फसाइयो भन्न भन्नुभयो। अर्को कुरा के भने तपाईँ 13 नम्बरको वडाध्यक्ष हुनुहुन्छ, 13 नम्बरमा त्यो सरसफाइ केन्द्र बनाउने भन्ने छ, त्यहाँ 40-46 कति घर धुरी छ अरे, त्यहाँ गएर मलाई सोध्नु होला, त्यहाँ गएर त्यहाँका स्थानीयहरूलाई सोध्नु होला भनेर उहाँले मसँग भन्नुभएको छ क्या। त्यहाँका स्थानीयहरूले त्यहाँ फोहोर मैला व्यवस्थापन केन्द्र बनाउन दिन्छन् कि दिँदैनन्, उनीहरूको चाहना छ कि छैन, त्यो सब मान्छे राखेर सोध्नु होला तपाईँले भनेर उहाँले मलाई भन्नुभएको छ। त्यहाँ त कसैले पनि चाहेका छैनन् त्यहाँ फोहोर मैला व्यवस्थापन केन्द्र राख्नको लागि। एमबहादुरका अनुसार त्यति धेरै विरोध भएको ठाउँमा त्यही प्रशोधन केन्द्र फोहोर मैला व्यवस्थापन केन्द्र बनाउनु पर्ने चाहिँ किन भएको?
त्यहाँ सरसफाइ केन्द्र विरोध के अरे निर्माण हुने कन्फर्म नभइकन, कुनै पनि निर्णय नभइकन दुईवटा घटना घटेको छ कि गाउँले आएर विरोध गरे। त्यो भनेको उहाँहरूले त्यो उचालेर मात्रै भएको कुरा हो कि गाउँले त्यसरी विरोधी छैनन्। उहाँहरूसँग मैले पनि कुरा गरेको छु होइन। जस्तो अनि
अनि उनीहरूको डिजाइन अनुसार चाहिँ त्यहाँ विरोध होस् भन्ने चाहना हुनुपर्थ्यो।
विरोध होस् ताकि के अरे उहाँहरूले त्यो जग्गा चाहिँ सस्तोमा प्राप्त गर्ने कोसिसमा हो कि त्यो पैसा नलाग्ने ठाउँबाट पनि कमिसन नआउने भएपछि उहाँहरूले यसमा पनि विरोध गर्नुभयो कि। कुमार कञ्चन त ब्यास नगरपालिकाको स्मृति नै हो सर। उहाँको बिना यो वास्तवमा केही पनि चलेको जस्तो नि लाग्दैन थियो। अब किन हरेक कुराहरूमा जस्तो उपभोक्ता समितिहरूलाई अप्ठ्यारो पार्नेदेखि लिएर कयौँ पत्रकारज्यूहरूलाई नै अप्ठ्यारो पारेछ कि उहाँले। कसो भने त्यहाँबाट अलिकति कमिसन नदिकन उहाँहरूको भाग नछुट्याइकन कुनै बिलै पास हुन्न,
कुमार कञ्चनलाई कमिसन नछुटाइकन नगरपालिकाबाट, यो नगरपालिकाबाट कुनै बिल पास हुन्न।
नछुटाइकन। मेरो त एकदम क्लियर कुरा हो के अरे उहाँको सम्पत्ति, उहाँको आय स्रोत, उहाँले जे जति कमाउनु भएको छ उहाँको राम्रोसँग हेर्नुहोस्, यत्तिकैले छर्लङ्ग हुन्छ। यदि अध्ययन गऱ्यो भने उहाँको सम्पत्ति अध्ययन भनेर कसरी कमायो भनेर मात्रै सोध्यो भने के अरे
कुमार कञ्चन जेसी नाम गरेका कर्मचारीको सम्पत्ति कति छ भनेर मात्रै हेऱ्यो भने
आकलन गर्नै सक्दिनँ म, रकममा चाहिँ यति छ भनेर भन्न सक्दिनँ कि करोडौँ छ,
आकलनभन्दा बाहिर छ।
बाहिर छ।
त्यो सबै यही नगरपालिका लुटेर हो भन्नाले तपाईँहरूले कुमार कञ्चनलाई ब्यास नगरपालिकाबाट हटाउने सक्नुहुन्छ?
यही हो, यही हो। म सक्छु भनेर भनेको होइन, तर मैले सक्नै पर्छ। किन सक्नुपर्छ भने यो सरसफाइ केन्द्र जस्तो यो त यति महत्त्वपूर्ण विषयमा यसरी यत्रो वर्ष हल्लाउने मान्छेलाई यो राखेर अनि फेरि हामी अझै 10 वर्ष जागिर खान्छु भनिरहेछ, 10 वर्षसम्म अझै फेरि हल्लिएर त बस्नु भएन नि त।
त्यो त हो, तपाईँले कुमार कञ्चनलाई हल्लाउन सक्नुहुन्छ भन्न खोजेको के? तपाईँले कुमार कञ्चनलाई हल्लाउन सक्नुहुन्छ? यो प्रकरणबाट कुमार कञ्चनलाई ब्यास नगरपालिकाबाट बिदा गर्ने हिसाबले कुमार कञ्चनको हल्लाउन सक्नुहुन्छ तपाईँले?
अहिलेसम्म कसैले बोल्न पनि सकेको थिएन, अहिले कुमार कञ्चन हल्लिरहेछ नि त, त्यो त हल्लाएकै हो नि हामीले होइन। र मलाई विश्वास छ कुमार कञ्चनलाई अब हामी चाहिँ राख्दैनौँ, कुनै पनि हालतमा राख्दैनौँ।
प्रेसर बढेर अस्पताल भर्ना भएर डिस्चार्ज भइसके पछाडि हामीले सेटिङ गर्ने र कमिसन माग गर्ने आरोप लागेका कर्मचारी कुमार कञ्चन जीसीलाई सम्पर्कमा ल्यायौँ र हामीले यो अडियो काण्ड, 50 लाख कमिसन काण्ड र जग्गा हडप्ने षड्यन्त्रको आरोपको विषयमा प्रश्न गर्यौँ। कार्यालयमा बोलाएर, कार्यालयमा कुमार कञ्चन जीसी हाम्रो कार्यालयमा आए, तर यसरी आए। नमस्कार, स्वागत छ
धन्यवाद सर, नमस्कार।
कुमार कञ्चन सर। तपाईँमाथि कमिसन खोरको आरोप छ, तपाईँमाथि भ्रष्टको आरोप छ, तपाईँले त्यो 13 नम्बरको जग्गा प्राप्तिमा तपाईँलाई कमिसन चाहिएको भएर 50 लाख त तपाईँलाई एक्लैलाई कमिसन चाहिएको भएर त्यो तपाईँले रोकेर राखिदिनु भयो र तपाईँ महाभ्रष्ट कर्मचारी हो भन्ने छ। के हो यो कुरा चाहिँ?
धन्यवाद सर। अब यसमा मैले 19 गते कार्यपालिका प्रमुख प्रशासकीय कार्यपालिकाले चाहिँ भनौँ न स्पष्टीकरण पेश गर्नु भनेर पत्र प्राप्त भएको छ। त्यसपछि 21 गते फेरि यो छानबिन नभएसम्म निलम्बन गरिएको भनेर भएको हुनाले मैले यो विषयमा अब आफ्ना कुरा अहिले चाहिँ राख्न मिल्दैन, किनभने कार्यालयले मलाई त्यसरी अहिले केही समय चाहिँ तपाईँ छानबिन निलम्बित भनेको हुनाले फेरि यसमा मैले आफ्नो भएका धेरै आरोपहरूप्रति आफ्नो स्पष्टीकरण दिन उपयुक्त नहोला, त्यो मैले आफ्नो कार्यपालिका आफ्नो कार्यालयप्रति सम्मान।
सर, तपाईँलाई चाहिँ मैले तपाईँमाथि उठेका प्रश्नहरूको जवाफ दिनुहोस् भनेर तपाईँलाई यो ठाउँ दिइरहेको छु। लाखौँ मान्छेहरूले कार्यक्रम हेरिरहनु भएको छ। तपाईँले आफ्नो उठेका विषयमा तपाईँको केही कमजोरी छैन, गल्ती छैन भने चाहिँ उठेका प्रश्नहरूको प्रश्न पार्ने ठाउँ हो यो अवसर पनि हो। यसको सदुपयोग गर्नुहोस् भन्ने छ मेरो चाहिँ। तपाईँले यसको सदुपयोग गर्नुहोस्, तपाईँमाथि उठेका प्रश्नहरूको बारेमा तपाईँले क्लियर गर्नुहोस्, आम जनतालाई क्लियर गर्नुहोस्, ब्यास नगरपालिकावासीलाई क्लियर गर्नुहोस्, संसारभरका नेपालीहरूलाई क्लियर गर्नुहोस्। तपाईँको निलम्बनको प्रक्रिया र स्पष्टीकरण बुझाउने प्रक्रिया, स्पष्टीकरण तपाईँले बुझाउनु होला, निलम्बन पछाडि फुकुवा होला के होला, त्यो एउटा प्रक्रियाको कुरा भयो। तर एउटा जिम्मेवार मिडियाले तपाईँमाथि उठेका प्रश्नहरूको बारेमा जवाफ मागिरहेको छ, तपाईँले जवाफ दिनुहोस्।
मैले अहिले भने नि सर, अब यो मैले कुनै किसिमको त्यस्तो कसैले प्रमाण ल्यायो भने ल्याउला सर, मैले अहिले चाहिँ बोल्दिनँ यो कुरामा, म बोल्छु सर। मैले यसमा सबै कुरा यसका स्पष्ट पार्ने कुरा मैले पनि जब चाहिँ मैले तपाईँ स्पष्टीकरण दिएर पेस भएर जब म कार्यालयमा दिन्छु त्यसपछि म तपाईँकै कार्यालयमा आएर म
त्यसो भए त जुन अडियो काण्ड सार्वजनिक भएको छ, जुन अडियोहरू क्रमैसँग सार्वजनिक भइरहेका छन्, तपाईँले नगरपालिकाको मेयरलाई, नगरपालिकाको हाकिमलाई को हुन् तिनीहरू, त्यस्ता मुलाहरू मुखमा अहिले आए जति अब यहाँ त अहिले त्यो प्रसारण पनि गर्न मिल्दैन। तपाईँले चाहिँ जे जे अपशब्दहरू, जे जे दुर्वाच्य, त फलानु थोक गर्नु, त्यो त्यस्तो, त्यो त्यस्तो, त्यो फलानु यसो गर्नु त्यसो गर्नु भनेर तपाईँले जे जे भन्नुभएको छ, तपाईँको मुखबाट जे जे निस्किएका छन् त्यो चाहिँ तपाईँको हो कि होइन, त्यति त भन्नुहोस्।
होइन सर, त्यो मेरो होइन। र मैले यति मात्रै भने सर, यहाँभन्दा बोल्दिनँ। अब मैले यो भएपछि हजुर कहाँ आएर सबै कुरो भन्छु, यति कुरो भने धन्यवाद। म यहाँभन्दा बढी बोल्दिनँ।
कुमार कञ्चन सर, त्यो अडियो काण्ड जो आइरहेको छ, अडियो काण्डमा तपाईँले जे जे मेयरलाई जे जे भन्नुभएको छ, तथानाम गाली गरेर, हाकिमलाई तथानाम गाली गरेर नगरपालिका उडाइदिने, जलाइदिने, ड्याङ ड्याङ दिउँसै हानिदिनेसम्म तपाईँ डन हो, त्यहाँको ब्यास नगरपालिकाको डन हो तपाईँ।
होइन सर, त्यो भनेको छैन सर। होइन सर, मैले अब यहाँभन्दा बढी कि मैले भने नि यो आचार संहिता पनि हुन्छ कर्मचारीको। अब कार्यालय चिठी दिइसकेपछि मैले यहाँभन्दा बढी
तपाईँलाई अभिव्यक्ति स्वतन्त्रताको अधिकार छ, तपाईँले आफ्नो कुरा राख्न पाउनुहुन्छ। तपाईँले मिडियाले सोधेको कारणले गर्दा तपाईँ अहिले यहाँ हुनुहुन्छ, यहाँ मैले तपाईँलाई बोलाएको छु, आफ्नो कुरा राख्नको लागि बोलाएको छु, बोल्नुहोस्।
होइन सर, मैले भने नि अब यो कार्यालयले दिइसकेपछि फेरि चाहिँ अब मैले अरू कुरो बोल्न हुन्न अहिले। मैले अहिले चाहिँ के भने यो केही समय मलाई चाहिँ स्पष्टीकरण सोधिएको कार्यालयले दिएको त्यो अपमान हुन्छ मैले कार्यालयप्रति, मैले यो कुरो बोल्न हुँदैन।
कुमार कञ्चन सर, तपाईँ बोल्नुहोस्।
धन्यवाद सर, मैले यहाँभन्दा बढी बोल्दिनँ सर। पछि म यहाँलाई मेरो त्यता भएपछि म यति मात्रै बोलेँ सर, बोल्दिनँ किन कार्यालयले मलाई भनिसक्यो।
जी सर, तपाईँ बोल्नुहोस्। सर तपाईँ बोल्नुहोस्, तपाईँ बोल्नुपर्छ, तपाईँमाथि प्रश्न उठेका छन्, तपाईँ बोल्नुहोस्, जवाब दिनुहोस्।
मलाई म यसको दिन्छु सर कुनै दिन आएपछि मेरो जवाब त्यो आएपछि
कि तपाईँसँग जवाब छैन? जवाब नभए कि छैन जवाब? मसँग जवाब छैन यसको भनेर भन्नुहोस् कि छैन?
मेरो जवाब छ, तर म अहिले कार्यालयले मलाई केही
दिनुहोस्, तपाईँको जवाब दिनुहोस्। तपाईँलाई अहिले लाखौँ मान्छेले हेरिरहनु भएको छ, तपाईँ जवाब दिनुहोस्।
मसँग जवाब कति धेरै छ सर, तर म अहिले नै आफूलाई चिठी काटेर 19 गते चिठी आएको छ, फेरि 21 गते आएको छ। तपाईँ अहिले केही समयको लागि चाहिँ नबोलिकन भन्नुहोस्, कार्यालय पनि नआउनुहोस् भने हुनाले मेरो आफ्नो कार्यालयले दिएको इमान्दारिता मैले निभाउनुपर्छ यो कर्मचारी भएर मैले यो बोल्न हुँदैन सर। म बोल्छु कुनै दिन, म आफूलाई बोल्छु सर। एकदम धन्यवाद, यहाँले मलाई प्रश्न राख्ने अवसर दिनुभएको थियो।
तपाईँ बोल्नुहुन्न, अहिले बोल्नुहुन्न तपाईँ।
अहिले बोल्दिनँ म, कुनै बोल्छु किन म कार्यालयले त्यति म कार्यालयप्रति म बोल्दिनँ सर, यति बोल्दिनँ
तपाईँ ठ्याक्कै के पनि बोल्नुहुन्न, के पनि बोल्नुहुन्न, यी विषयमा के पनि बोल्नुहुन्न।
मैले केही पनि बोल्दिनँ सर, म बोल्दिनँ सर। मैले जब कार्यालयले आफूलाई चाहिँ सबै कुरा
केही बोल्नुहुन्छ कि के पनि बोल्नुहुन्न?
म केही बोल्दिनँ सर।
के पनि बोल्नुहुन्न।
कार्यालय जब मैले दिन्छु, स्पष्टीकरण दिन्छु, ती सबै कुराहरू हुन्छ।
तपाईँसँग म एउटा मात्रै, तपाईँसँग जवाफ दिने जवाफ चाहिँ छ कि छैन? कि जवाफै नभएपछि, ना जवाफ भएपछि अब यो हात उठाएको अवस्था हो, कुनै प्रश्नको तपाईँ कि जवाफै दिन सक्नुहुन्न?
जवाब धेरै छ सर, किन नहुने, छ नि मसँग छ नि, मलाई थाहा छैन, तर म आफ्नो एउटा कर्मचारी हो, मेरो आचार संहिता कार्यालयले मलाई स्पष्टीकरण पेस गर्ने समय दिएको छ। म
तपाईँले कार्यालयको त्यो आचार संहिताको कुरा अथवा म चाहिँ हात बाँधिएको छु, निलम्बनमा छु, हात बाँधिएको छु भनेर बुझ्ने हो कि तपाईँसँग जवाफै छैन भनेर बुझ्ने हो? किनभने तपाईँको आवाजमा ती अडियोहरू जुन आइरहेका छन्, तपाईँले जे जे बोल्नु भएको छ, 50 लाख मलाई चाहिन्छ, 50 लाख नभइकन हुन्छ, म 5-7 लाख रुपियाँमा गर्ने मान्छे हो, मलाई 50 लाख मलाई दिएपछि, क्यासै दिएपछि, नखतै दिएपछि म गर्छु भन्नेदेखि मेयरलाई, आफ्नै मेयरलाई, आफ्नै हाकिमलाई तपाईँले जे जे दुर्वाच्य बोल्नु भएको छ, त्यो भएपछि अब जवाफ के दिने त? मान्छेले सोधे भने, मिडियाले सोद्धाखेरि जवाफ के दिने भनेर तपाईँसँग जवाफ छैन भनेर बुझ्ने।
होइन, जवाब छ सर। मैले भने नि मलाई अहिले हात बाँधिएको अवस्था पनि भनौँ न, एउटा स्पष्टीकरण दिने समय अवधि छ, केही समय निलम्बन भएको बेला फेरि कर्मचारीले बोल्न उपयुक्त हुन्न। म एउटा चाहिँ इमान्दार कर्मचारी हुनुपर्छ, मैले आफ्नो कार्यालयमा इमान्दार हुनुपर्छ। म जवाब किन नहुने, जति पनि छ म छ, तर म अहिले एक किसिमले भनौँ न हात बाँधिएको अवस्था भएको हुनाले मैले आफ्नो सामान्य
तपाईँलाई नबोल्ने निर्देशन छ कार्यालयबाट? तपाईँ मिडियालाई जवाफ नदिनुहोस् भन्ने निर्देशन छ?
होइन सर, यस्तो छ, अब कार्यालयले पत्र दिइसकेपछि म
पत्र त तपाईँलाई नबोल्नुहोस्, जवाफ नदिनुहोस्, तपाईँ मुख बाँधेर बस्नुहोस् त भनेको छैन।
होइन त्यो भनेको यसको अर्थ त्यही पनि हो नि सर, स्पष्टीकरण दिने अवधि छ भएको अहिले केही पनि नगरिकन कार्यालय पनि नआऊ बस तिमी भनेको अवस्था भएको हुनाले छानबिन भइरहेको अब भन्ने हुनाले मैले फेरि आफै बोल्न त भएन, मैले कार्यालयदेखि इमान्दारिता निभाउनु पऱ्यो। फेरि मेरो चाहिँ नि अब यस्तो हुँदाहुँदै पनि
तपाईँलाई नबोल्ने निर्देशन छ कि छैन कार्यालयको? मैले त्यो मात्रै भनेको। हामी अहिले विषयमा अहिले हामी जति छलफल गरे पनि विषयमा त प्रवेशै गरेका छैनौँ है हामी, बुझ्नु भएन?
त्यस्तो कार्यालय होइन सर, यसो सर, यसमा कार्यालय निर्देशनको त्यो पत्र दिनु नै मलाई दुईवटा पत्र भनौँ न, 19 गतेको एउटा स्पष्टीकरण पेस गर्नु, 21 गतेको चाहिँ हाललाई निलम्बन गरेर छानबिनको लागि गर्नु भनेपछि दुईवटा पत्र दिनु भनेकै त नबोलिकन बस भन्नु हो। अहिले चाहिँ मैले धेरै बोल्न हुन्न सर, मैले त्यहाँ फेरि बोल्दाखेरि अरू अन्यथा होला। म यो कार्यालयले दिएको प्रति सम्मान गरेर मैले केही नबोल्ने बस्छु, जवाफ मसँग थिए, तर भए पनि म अब एउटा कर्मचारी भएको हुनाले त्यो नीतिगतमा बस्नुपर्छ, नीति नियममा बसेँ। मलाई दिएको पत्रको भएको हुनाले म यसमा केही बोल्दिनँ। कुनै आवश्यक परेको दिनमा म जब त्यो बोल्ने वातावरण हुन्छ त्यो बेला सर्कमै आएर मैले बोल्छु।
कहिले बोल्नुहुन्छ तपाईँ?
म यो जुन स्पष्टीकरण दिएपछि अरू यहाँका त्यस कुराहरू हुन्छन्, त्यसपछि म यहाँका आएर बोल्छु सर। म यति कुरा भने धन्यवाद सर। म अब
कहिले बोल्नु होइन, यो त मैले सोध्नुपर्छ। तपाईँ आज नबोल्नु नि भयो, मैले थाहा पाएँ। कहिले बोल्नुहुन्छ?
म स्पष्टीकरण पेस गरेपछि जवाब किन नहुने सर, म बल्ल यति पाउँदा किन बोल्ने, मसँग कति छ जवाब।
के जवाब छैन तपाईँसँग?
तर मैले चाहिँ सर म चाहिँ नै
तपाईँमाथिका आरोपहरू खण्डन गर्ने गरेर तपाईँसँग जवाब छ?
छ एकदम छ सर। तर म के भने यो कार्यालयले मलाई दिएको दुईवटा चिठी छ, त्यो चिठी पाएपछि त्यो चिठीको जवाब मैले दिनुपर्छ कार्यालयलाई। त्यो अबसम्म मलाई कार्यालय पनि नआउनु भने हुनाले अहिले त्यहीँ तपाईँ बस्नु, तपाईँ यहाँ हुँदैछ भनेपछि मैले त्यसलाई सम्मान गरेर मैले नबोलेको सर। अब सर यहाँ तपाईँले मलाई जुन मौका दिनुभएको थियो एकदम त्यो राम्रो राम्रो मौका थियो, तर म एउटा कर्मचारी हो, बाँधिएको छु म, त्यही भएर म चाहिँ सबै कुरामा चाहिँ बोल्न मिल्दैन अहिले चाहिँ। यति कुरा राखेको छ, धन्यवाद, नमस्कार।
च्याप्पै नबोल्ने, च्याप्पै।
नबोल्ने सर, धन्यवाद सर, हस् हस्, धन्यवाद सर।
मेरो विश्वास सधैँ नेपाल फर्निचर, ढुक्क वर्षौं वर्षलाई।
परम्परा आयुर्वेदिक औषधालय, दीर्घरोग उपचार केन्द्र।
अब यहाँनिर कुमार कञ्चन जीसी आफूमाथि छानबिन भइरहेको, आफूमाथि अनुसन्धान भइरहेको, आफूलाई स्पष्टीकरण सोधिएको र निलम्बन गरिएकोले यो अवधिसम्म आफू नबोल्ने भन्छन्, जवाब छ भन्छन्, तर अहिले नबोल्ने, छानबिन सकिएपछि बोल्छु भन्ने उनको कुरा छ। उनलाई स्पष्टीकरण सोध्नुभन्दा अगाडि र निलम्बन गर्नुभन्दा अगाडि तनहुँका पत्रकारहरूले कुमार कञ्चन जीसीलाई कार्यालयमा गएर अडियो काण्डको बारेमा, मेयरलाई, हाकिमलाई मामु मुखमा आए जति सबै बोलेको विषयमा, 50 लाख कमिसनको विषयमा र जग्गा हडप्ने षड्यन्त्रको आरोपको विषयमा प्रश्न गरेका थिए। त्यति बेला कुमार कञ्चन जीसीले के भनेका थिए? अमरराज नखर्कीको यो भिडियो हेर्नुहोस्।
तर त्यो हामीले बोलेको हो होइन भन्ने कुरा हामीले चाहिँ अन्य अचम्म भयो, हामीले नै सुन्यौँ, त्यो नै हामीले चाहिँ यो हाम्रो हो वा होइन भन्ने कुरा हामीलाई पनि थाहा छैन सर। त्यसैले यो कसले गर्यो, कसरी हुन्छ यस्तो भन्ने कुरामा हामी पनि खोजी छ। अब हामी पनि
भनेपछि त्यो बोलेको चाहिँ तपाईँहरूको फेक हो भन्ने लाग्छ?
होइन, अब हाम्रो फेरि अब हामी त्यहीँ चारजना पनि छैनौँ, हाम्रो मोबाइल सबैको हामी त्यहाँ जति छौँ हामी कर्मचारी र जनप्रतिनिधि उहाँहरूको चाहिँ हामी गर्नेवाला भएनौँ, गर्थेनौँ होला, अरू कोही छैन। त्यो कहाँबाट आयो भन्नेमा हामीले लगाइरहेको छ सर।
भनेपछि बोलेको कुरा त सही हो तपाईँहरूले त्यसो भए?
अब त्यो बोलेको हामीले कसरी बोलेको होला र खै त्यो बोलेको भए चाहिँ हाम्रो त्यो लाग्दैन बोले जस्तो। अब
होइन होइन, तपाईँले किन ढाँट्नुहुन्छ सर? सिधा सिधा भनिदिनु न।
सर
यो सरसफाइ केन्द्र स्थापनाको लागि हामीले गर्न नदिएको हो, गोप्य सूचनाहरू बाहिर गएको त्यो भनिदिनु न, किन ढाँटेर कुरा गर्नुहुन्छ?
होइन सर, यस्तो यो होइन सर, सरलाई म अनुरोध गर्छु, त्यो सरसफाइ केन्द्र गर्नलाई नियम कानुनले हामीले किन गर्ने, हामी गर्नै पऱ्यो कर्मचारी, त्यस्तोको लागि केही नै होइन सर। अब त्यो हामी एउटा कुरा के भने अब केही मदिरा पनि खाएको थियौँ, बेलुका बेला टेन्सन भएको थियो, अघिल्लो दिन टेन्सन भएको थियो, हामी साथी कुरा चाहिँ गरेको हो। अब त्यो कुरा गरियो गरिएन, कहाँबाट आयो कसरी आयो भन्ने कुरा हामी नै अन्न
होइन, यहीँका तपाईँहरूकै कर्मचारी, तपाईँहरूकै माताहतका कर्मचारीले यो गर्न दिनु हुँदैन, भयो भने नगरपालिकै जलाइदिन सक्छौँ हामी भनेर त्यो खालको गैर जिम्मेवार अभिव्यक्तिहरू अडियोमा छ।
होइन होइन सर, अब होइन सर, त्यो चाहिँ
अनि तपाईँ पो एउटा जिम्मेवार कर्मचारी हो, यहाँको वरिष्ठ अलेप अधिकृत, तपाईँहरूलाई अलिकति यो नगरपालिकाप्रति, यो माटोप्रति अलिकति धर्म छैन?
होइन सर, त्यो होइन ए सर, यो एउटा कुरा यहाँ के बुझ्नु भने त्यस्तो अलिकति अब कसैले भएको बेलामा काहीँ बेला काँडा जोडेर कसरी भन्यो भनेको हो कि होइन भने अब त्यो त्यसलाई जोड्दा जाँदै त अन्यथा हुन्छ सर। प्लिज त्यसलाई चाहिँ अन्यथा नसोधिदिनु होला, कुन हिसाबमा भनेको थियो, कुन भनेको थियो। अब मान्छेले त्यसलाई नकारात्मक कुरा मात्रै खोतल्न जाने त धेरै हुन्छ सर, तर हामी कर्मचारीले किन नहुनु थियो, हामीलाई नभएर के हुन्छ, भइदिएन राम्रो छ हामी त। तर कहाँनिर यो चाहिँ कहाँनिर कसले यस्तो चाहिँ गरिरहेको छ सर, यो हामीलाई पनि बडो चिन्ताको विषय भएको छ।
तपाईँहरू आफैले गर्नुहुन्छ।
कसले रेकर्ड गर्यो भन्ने कुरा चाहिँ थाहा भएन।
भनेपछि अडियो काण्ड चाहिँ यो पुरै फेक हो।
अब होइन सर, अब सुन्नु, अब हामीले चाहिँ त्यो अब भनेको भए हामी चारजनाभन्दा अरू पाँचजनाभन्दा अरू छैन सर त्यहाँ है।
सल्लाह गर्नेमा तपाईँहरू त्यो कुरा गर्नेमा हुनुहुन्थ्यो, त्यो कसले थाहा पायो भन्ने मात्रै थाहा नभए हो।
होइन हामी त यस्तो सर, यस्तो होइन सर, यस्तो सर सल्लाह त अब बस्दाखेरि साथीभाइसँग भनियो होला, गफ गरियो होला, आफ्नो आफ्नो साथीभाइमा के गरियो भन्ने कुरो। अब अलि मदिरा बसेको त टेन्सन मलाई किन अघिल्लो दिनदेखि टेन्सन थियो कि त्यहाँ यसो गऱ्यो भन्ने कुरो थियो, अलिकति प्रेसर पनि भएको थियो, भनियो कि भनिएन मलाई याद पनि छैन कि त्यति म कति पनि छैन, मलाई याद पनि छैन। तर त्यो को आउँदाखेरि कसरी आयो कसरी आयो यो भने जस्तो लाग्दैन हामीलाई, भन्ने पनि हामीलाई त खुल्दुली भयो, यो अचम्म भयो कसरी भन्ने चाहिँ भएको छ सर होइन। यो चाहिँ भयो।
यत्र जनप्रतिनिधिहरूले सप्रमाण उपमेयर समेत को रोहबरमा हामीहरूलाई पत्रकार सम्मेलनमा त्यो जानकारी गराइयो। तपाईँहरूले सत्य तथ्य कुरा भनिदिँदा त राम्रै होला नि जनतामा, किन लुकाउनु पर्यो सर?
ए सर अब सर सुन्नु न, सर सुन्नु न, एउटा कुरा चाहिँ हामीले नगरको हित बाहेक नगरको हितमा मात्रै काम गर्नुपर्छ त्यो थाहा छ सर। हामी त्यस्तो अहितमा कहिल्यै गर्दैनौँ सर, कहाँ कसरी मिसयुज गर्यो होला गऱ्यो होला, तर हामी कर्मचारीले यही कर्मचारी बस्नु छ, जागिर खानु छ, यसैको सेवा सुविधा यसको अहितमा गरौँला र सर, त्यस्तो कल्पना गरिन्छ होला र? अब कहाँ बनाइयो कि सर त्यस्तो बन्यो सर?
अनि द्वैत चरित्र हो कि के हो त नि? क्यामेरा अगाडि चाहिँ अब यो कसरी बनाइयो, यो हाम्रो त आवाजै होइन भन्नुहुन्छ, तपाईँकै हुबहु आवाजमा फेरि रेकर्ड आइरहेछ, यो के मिथ्या हो?
आवाज त उहाँकै हो, उहाँले खुलाउन चाहनुहुन्न भएन।
अब सुन्नुहोस्, अब सुन्नु, आवाज हो कि होइन, अब त्यो हेरिएला बुझिएला सर, हो भने अब होला। अब मैले त यो चाहिँ हो भन्न सक्दिनँ भनेको छु नि, हो भन्न सक्दिनँ, होइन भन्न सक्दिनँ, मलाई अननोन छु त, मलाई थाहै छैन त, अब के हो के हो मलाई के भनौँ त?
त्यस्तो थाहा छैन भनेर भन्न मिल्छ सर? तपाईँले स्पष्ट तपाईँको क्लियर छ, कतै टोन मिक्सिङ लिप्सिङ पनि छैन नि सर।
ए सर तर सर सुन्नु न, मैले बोलेको कुरो मलाई थाहा भएन, म अननोन थिएँ त्यतिखेर, मलाई अब अलिकति टेन्सन भएको थियो, बेलुकाको समय थियो, 9:30 10 भइसकेको थियो, अब के भएको थियो म कतिखेर घर गएँ थाहा भएन, अलिक टेन्सन अवस्था पनि थियो।
तपाईँले जनप्रतिनिधि बसन्त बहादुर आलेलाई कुर्नको लागि, भेट्नको लागि दिनभरि बारीको पाटामा उभिया हो कि होइन तपाईँ?
हो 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 हो, म त्यहाँ यस्तो यस्तो भएको सुनिन्छ, पनि यसलाई सफल पार्नुपर्छ, के भएको हो, यसलाई अगाडि बढाउँ।
यो गल्ती हामीबाट भयो, यो पत्रकार सम्मेलन नगरिदिनुहोस् भनेर जानुभएको हो त तपाईँ।
होइन होइन होइन, यस्तो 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 होइन, यस्तो सर, अब त्यो कुरा सुनियो, यस्तो भएको कुरा सुनिन्छ, यो पत्रकार सम्मेलनमा फेरि अन्यथा कुरा होला, त्यहाँ भएपछि राम्रो राम्रो कुरा नै आउला, हो वा होइन, के हो अवस्था हो, यो किन यस्तो गर्ने, यो गर्नुभन्दा बरु हामी नै बसेर मिलाउन हो कि होइन, त्यो त अब छानबिन कुरा होला, पछि कुरा होला।
अब तपाईँमाथि कारवाही भयो भने जस्तोसुकै कारवाही के अरे तपाईँ सहन तयार हुन पर्यो नि होइन?
सर मैले के नराम्रो काम गरेको छु सर? मैले नराम्रो काम के गरेको छु र? मैले नराम्रो काम कारबाही गर्ने कर्मचारीले
यत्रो सरसफाइ केन्द्र बनाउन नदिने तपाईँहरू हो भनेर त आयो त।
कसरी कुन कारणले, कसरी कुन कारणले 1 2 3 भन्नु पऱ्यो भने मैले के कुरा सहयोग गरेन, मै पुरा काम मन्त्रालयमा पुऱ्याएको छु, फाइल बोकेको छु।
त्यो जग्गा चाहिँ तपाईँहरू आफैले लिएर होइन प्लानिङ गरेर गर्ने भन्ने कुरा त आएछ त।
ए सर, त्यो प्रमाण देखाउनुहोस् ल। ल सर, म मेरो त्यहाँ जग्गा किनेको कसैमा छ भने भन्नु होला, म जुन कारबाही तयार छु। मेरो कुरामा त्यो जग्गा किन्ने कुरामा अर्कैले भनिदिएको कुरामा मलाई जोड्ने सर, मैले न त्यहाँ जग्गा किने होइन
होइन, अर्को कुरा नि आएको छ कुमार सर, 50 लाख रुपियाँ पाएदेखि मात्र यो जग्गा व्यवस्थापन
होइन
भोलि
पाइदियो कि कि
होइन, त्यो मैले भन्न खोजेको
नै सर सुल्टिने
त्यही त 50 लाखको पनि कुरा आएको छ नि सर।
होइन, त्यो भनेको यस्तो हो सर, त्यो भनेको के भने हेर्नुहोस् यहाँ धेरै कुराहरू आउँछन्, मान्छेले पैसा खान नपरेर गरेन कि भने मलाई त्यो काटिए धेरै 10 20 30 50 हजार दियो होला म गरौँला बरु जागिर छोडेर दुई चार नगरपालिका तालिम दिएर बसौँला सर, म त्यस्तो गरौँला यो नगरपालिका म गर्दिनँ भनेर भन्न खोजिएको हो त्यसमा। अब यहाँ अन्यथा कुरा भनिदिन्छन् होला, भने भए त्यो भने होला, म अरू बेला पनि भन्ने गर्थेँ कि यस्ता कुराहरू यस्तो हो है, यो कुरा नगर्नु म सक्दिनँ।
गरिहाल्नु भयो सर। अब यो यसरी माफी पाइन्छ होला
ए सर मैले कुन कुरा गल्ती गरेँ सर? ल भन म
अडियो सुन्दा चाहिँ स्पष्ट तपाईँको आवाज सुन्दा चाहिँ एकदमै यो नगरपालिकाले शिर निहुराउनु पर्ने आवाज सुनिन्छ कि सर।
होइन सर, होइन त्यस्तो चाहिँ होइन हो एकदम हुन्छ।
तपाईँ हामी त यहीँ जन्मिएको मान्छे हो नि त।
त्यो चाहिँ अब हाम्रो कसरी गराइयो सर, के गराइयो थाहा छैन सर होइन। अब कसले त्यस्तो गर्यो, गर्न हुन्थ्यो हुन्थेन, हो कि हाम्रो हो कि होइन। अब मदिरामा त्यो बेला मान्छेले गर्यो गरेन, अब त्यो भयो मलाई त बुझ्दिनँ सर।
भनेपछि थाहा पाउनु भएन त गरेको कुरा मदिराको तालमा।
अब मैले चाहिँ अब यसो सर, मैले अब हामी अलिकति टेन्सनमा थियौँ, त्यो अघिल्लो दिनदेखिको टेन्सन थियो, यस्तै यस्तै कुरा भइरहेको थियो नि त पहिला पनि भएर अलिकति टेन्सनमा थियौँ। त्यो बेला हामी बसेको हो, बसेको होइन भन्दैनौँ, जनप्रतिनिधि पनि हुनुहुन्थ्यो होइन, बसिएको हो। तर चाहिँ त्यो हामीले आएर गऱ्यो गरेन के भन्यो भनेको त्यति हामीलाई चाहिँ मलाई चाहिँ हेक्का छैन सर।
विषयलाई अगाडि बढाउन यहाँनिर अर्को एउटा अडियो फेरि यहाँनिर प्रस्तुत गरौँ। यामबहादुर राणाभाट किसान सिंह खातीसँग गरेको संवाद हो यो। यामबहादुर राणाभाट त्यहाँका एक व्यवसायी हुन्, जग्गा व्यवसायी हुन् र उनी समेत कुमार कञ्चन जीसीसँग मिलेर यो कार्यमा संलग्न भएको भन्ने आरोप छ। यस विषयमा उनीसँग प्रश्न गर्नुभन्दा अगाडि उनले के भनेका थिए किसान सिंह खातीसँग? किसान सिंह खाती र अहिलेका जग्गा धनी ईश्वर पन्थको बीचमा त्यो जग्गाको विषयलाई लिएर लेनदेन पेन्डिङमा रहेको, त्यही लेनदेन पेन्डिङमा रहेको कागज समेत रहेको र त्यसैमा टेकेर त्यो जग्गा हडप्न सकिन्छ भनेर प्रपञ्च रचेको जनप्रतिनिधिहरूको आरोप हो। यो विषयमा उनीसँग प्रश्न गर्नुभन्दा अगाडि यो अडियो एकचोटि।
तपाईँ मात्रै हुनुहुन्न कि त्यहाँ अब सेयर गर्ने अरू पनि हुन्छन्, बाहिरी मान्छे हाम्रै नगरपालिकाको हाकिमहरू पनि हुन्छन्। हो, त्यहाँ चाहिँ हामीले चाहिँ 40 रोपनीमा 25-30वटा घर चाहिँ जापानिज स्टाइलको बनाएर त्यहीँ स्विमिङ पुल, त्यहीँ मर्निङ वाक, त्यहीँ ब्याडमिन्टन कोर्ट्स गरेर सबैले एक घन्टा घर लिने बनाउन सकिन्छ कि।
हजुर।
दिनभरि दमौलीमा काम गर्ने, बेलुका चाहिँ जाने, बाटो पिच त नगरपालिकाले पैसा हालिहाल्छ, नगरपालिकामा दुई चारजना कर्मचारी बिहान बिहान हाकिमहरूले मिसाउने भने त्यो बाटो त त्यहाँ उनीहरूले आफै पिच गर्छन्, पिच गर्छन्। तपाईँको एउटा, मेरो एउटा, सबैको एक घन्टा हुनसक्छ कि। तपाईँको स्विमिङ पुल त्यहीँ हुनुपर्छ सर, होइन? अनि ब्याडमिन्टन कोर्ट हुनुपर्छ, यसो जम्मै एक्सर्साइज गर्ने हो।
यी यावत विषयमा सम्बन्धित व्यक्तिलाई प्रश्न गरौँ। र जुन अडियो प्रकरणमा नाम आएको र आवाज सुनिएको भनेका एकजना व्यक्ति एमबहादुर राणाबाट यति बेला हामीसँग हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार।
यो तपाईँको अडियो प्रकरण जुन आएको छ, पत्रकार सम्मेलन गरेर जुन सार्वजनिक भएको छ, त्यो विषयमा के हो भनेर म तपाईँसँग सोध्न गइरहेको छु। तपाईँ तयार हुनुहुन्छ? अनुमति छ तपाईँको?
तयार छु, सोध्नुहोस्।
तपाईँले कुमार कञ्चन जीसी भन्ने नगरपालिका, ब्यास नगरपालिकाको अधिकृतसँग मिलेर त्यो नगरपालिकाले जुन फोहोर मैला विसर्जन गर्ने ठाउँ बनाउन खोजिरहेको थियो, त्यो जग्गाबाट फाइदा लिने गरेर सेटिङ गर्नुभएको हो कि होइन?
होइन, मैले चाहिँ त्यो सेटिङ गरेको होइन। मेरो त्यो नगरपालिकाले चाहिँ फोहोर विसर्जन गर्ने ठाउँ मेरो ब्यास नगरपालिका वडा नम्बर 13 कटन टोलको भएको कारणले, म पनि त्यहीँको बासिन्दा भएको कारणले र त्यहाँका बासिन्दाहरूको पनि के चाहना, यहाँ फोहोर मैला नल्याइदियोस् भन्ने उहाँहरूको चाहना भएकोले मेरो पनि त्यही चाहना छ। आलेपा अधिकृत कुमार कञ्चन जीसीसँग मेरो कुनै पनि त्यो जग्गाको बारेमा हामीले खरिद गर्ने, कुमार कञ्चनले हामी लिने पछि बेच्ने भन्ने कुरा चाहिँ कुरै भएको छैन।
तपाईँले कुमार कञ्चन जीसीलाई लगेर, किसान सिंहलाई लगेर भेटाइदिनु भयो, तपाईँले नगरपालिकाको अधिकृतलाई लगेर तपाईँले भेटाइदिनु भयो, अब तपाईँको त्यो रेकर्डमा, अडियो रेकर्डमा के सुनिन्छ भनेर भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ रिसोर्ट बनाउने, त्यहाँ चाहिँ होटल खोल्ने, यहाँका धनीमानीहरूलाई लगेर चाहिँ त्यहाँ राखिहाल्छन्, म पनि गएर बस्छु त्यहाँ, होइन, एक एक करोडका चाहिँ घरेडीहरू भइहाल्छन् त्यहाँ भनेर तपाईँले बोलेको सुनिन्छ, प्रश्न सुनिन्छ, बोलेको त तपाईँ नै हो।
हजुर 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 हजुर, त्यो बोलेको मैले हो। तर चाहिँ त्यो कुमार कञ्चन जीसीसँग हामीले यस्तो गर्ने भनेर कुनै सल्लाह भएको पनि थिएन, सल्लाह गरेको पनि होइन, कुमारले मलाई भन्नुभएको पनि छैन त्यो, र कुमार कञ्चनको त्यो चाहना पनि होइन। अब यताको चाहिँ उहाँहरूले त्यो कागजपत्र अथवा उहाँ
कुमार कञ्चनको विषयमा म कुमार कञ्चनलाई सोध्छु, तपाईँले भन्नु परेन, तपाईँले आफ्नो कुरा भन्नुहोला।
हजुर
तपाईँले चाहिँ त्यहाँ लगेर मैले के रिसोर्ट बनाउने, होटल बनाउने, ग्वारग्वार्ती मान्छे जाने, एउटा घडेरी हामीलाई, एउटा घडेरी उसलाई भनेर तपाईँहरूले त पुरै भाग लगाएको सुनिन्छ त्यहाँ त।
होइन
पुरै भाग लाएर एकुन्डा घडेरी चाहिँ भाग लाएर त्यहाँबाट चाहिँ फाइदा लिएर नगरपालिकाका कर्मचारीहरूलाई प्रयोग गरेर त्यसबाट फाइदा लिएर एकुन्डा घडेरी चाहिँ बनाइहाल्ने, त्यहाँ त चाहिँ करोडौँ अरबौँ चाहिँ भइहाल्छ भन्ने छ।
होइन सर, अब त्यो मेरो हैसियत पनि छैन। मलाई किसान खातीले नै पहिला उहाँले नै मलाई फोन गर्नुभएको माघको 26 गते, त्योभन्दा अगाडि चाहिँ मेरो किसान खातीसँग मेरो सम्पर्क थिएन, 2-3 वर्ष सम्पर्क पनि थिएन।
धेरै कुरा सोध्दै सोध्दिनँ। पहिला किसान सिंहले तपाईँलाई फोन गर्नुभएको, तपाईँ खोज्दै जानुभएको होइन, मैले बुझेँ।
म
तर तपाईँ न त्यो जग्गाको मान्छे, न तपाईँ त्यो जग्गा धनी, न तपाईँको स्वामित्वमा छ त्यो अहिले जग्गा, न पहिला कुनै दिन तपाईँको स्वामित्वमा थियो त्यो जग्गा, न तपाईँ नगरपालिकाको कर्मचारी, न तपाईँ योसँग सम्बन्धित कुनै पनि पात्र।
हजुर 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 हजुर
अनि तपाईँले चाहिँ त्यहाँ चाहिँ गएर चाहिँ एकुन्टा घडेरी बनाउने, एकुन्टा चाहिँ यो बनाइहाल्ने, ठडाइहाल्ने, यहाँ त मालामाल भइहाल्छ, यो सब के हो त?
होइन होइन, सब यो झुट हो सर।
बोलेको त तपाईँ हो, बोलेको तपाईँ हो।
म टोलको नाताले सर त्यहाँ फोहोर मैला जान भन्दा
टोलको नाताले फोहोर मैला त्यहाँ तपाईँलाई पठाउन मन लागेन, ठिक छ, टोलले विरोध गर्यो, त्यसमा तपाईँ पनि सहभागी हुनुभयो, त्यो ठिक छ, त्यो माने।
ठिक छ, तर सुन्नु न मेरो कुरा। अनि त्यहाँ किसान सिंहहरूले अथवा कुनै एउटा पक्षले गएर फोहोर मैला लैजान भन्दा त्यहाँ अरू नै कुनै व्यवसायहरू गऱ्यो भने गाउँले पनि खुसी हुने, त्यहाँ फोहोर मैला पनि नजाने भन्ने हिसाबले मैले बोलेको हो।
के चासो थियो जस कारणले गर्दाखेरि चाहिँ तपाईँ मानुङकोट रिसोर्टमा कुमार कञ्चनलाई लगेर भेटाउनु भयो किसान सिंहलाई?
होइन, त्यहाँ फोहोर नजाओस्। मलाई अडियो रेकर्ड हेर्नु होला। मलाई
किसान सिंहलाई लगेर तपाईँले मानुङकोटमा भेटाउनु भयो, तपाईँलाई फेरि यता तपाईँले जिब्रो मुख लोभ्याउनु भएको छ, त्यहाँ त चाहिँ स्विमिङ पुल पनि त्यहीँ, सबै चाहिँ त्यहीँ भएको चाहिँ कायदाको बङ्गला बनाउने हो, त्यहाँ त बसिहाल्ने हो त्यहाँ त भन्ने छ।
होइन सर, होइन होइन होइन, त्यो त कायदेको बङ्गालो भनेकै छैन सर।
यसरी मुख मुठ्याएर किन बस्नु भएको तपाईँ? तपाईँले कुमार कञ्चनलाई लगेर त्यहाँ भेटाउनु पर्ने जरुरी के थियो?
मलाई किसान सिंह खातीले कुमार कञ्चनलाई भेटाइदिनु भन्नुभयो। मैले भने म भेटाउन सक्दिनँ सर, मलाई चाहिँ यहाँ आरोप आइरहेको के अरे आफ्नो टोलमा यामले लान भन्ने लान दिएन भन्ने आरोप आइरहेको छ, तपाईँ आफै भेट्नुहोस् भनेको त्यो अडियो पनि होला चाहिँ किसान होला।
किसान सिंहलाई त्यसो भन्नुभयो, तर तपाईँले हत्या गर्नुभयो किसान सिंहले, त्यसबाट तपाईँलाई भेटाइदिनु भयो नि त।
अनि
तपाईँलाई चाहिँ त्यो नगरपालिकाले यसो यसो गर्यो, मन्त्रालयले यसो गरेछ भन्ने सूचना चाहिँ कहाँबाट आउँथ्यो?
मलाई थाहा छैन सर, थाहा छैन मलाई थाहै छैन सर।
तपाईँलाई कसरी आउँथेन? तपाईँलाई कसरी आउँथेन? तपाईँलाई जस्तो छरो पनि जग्गा भए हुँदो रहेछ, छरो पनि जग्गा भए हुन्छ भनेर पठाइदिएछ मन्त्रालयले भनेर तपाईँले भन्नुभएको छ।
छरो
छरो पनि जग्गा भए हुन्थ्यो भनेर पठाइदिएछ, अब यिनीहरूको त कहाँ हुन्छ, अब त यो त जसै रोकिन्छ, यसलाई त नरोकी छोडिँदैन।
होइन, त्यो त
यो सबै सूचना तपाईँलाई कसले दिन्थ्यो? कुमार कञ्चनले?
दिँदैन। कुमार कञ्चनसँग त मेरो कन्ट्याक्टै थिएन।
नगरपालिकाको जालझेल गर्ने भ्रष्ट कर्मचारीहरूले सूचना दिन्थे तपाईँलाई?
होइन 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 होइन, त्यो चाहिँ होइन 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 होइन, त्यो त सर टोलमै बुझिन्छ नि सर।
तिनै भ्रष्टाचारीहरूसँग तपाईँ मिल्नु भएको थियो होइन भने त्यो सूचना तपाईँलाई कहाँबाट आएको थियो?
अब हाउगुजी जान्छ, छरो पनि भयो भने पुग्छ अरे भन्ने कुरो चाहिँ टोलमा आयो, टोलका बासिन्दाले पनि भने, अनि त्यसपछि छरो पनि भए पुग्ने भए त अनि किन यत्रो चाहियो त नि, यत्रो नगरपालिकाले किन खर्च गर्ने, नगरपालिकाको भनेको नि हाम्रै पैसा हो भन्ने हिसाबले भनेको हो। तर मैले चाहिँ सर कुनै कमिसनको लागि बोलेको नि होइन। म सोझो लाटो मान्छेलाई किसान खातीले अडियो रेकर्ड गरेर मलाई त्यो थाहा पनि थिएन, उहाँले नै मलाई खोज्दै आउनुभएको हो। किसान खातीले नै मलाई चाहिँ फोन गर्नुभएको पहिला।
किसान खातीले तपाईँलाई फसाउनु भयो भनेपछि तपाईँलाई के त्यो अडियो सुनेपछि त तपाईँ त छाँगाबाट खसे जस्तो हुनुभयो।
छाँगाबाट खसेको हो रातिमा
अनि लौ बर्बाद भएछ, यो त तिम्रो र मेरो त सबै रेकर्ड भएछ, ए सामाजिक सञ्जालमा आइसकेको छ, लौ बर्बाद भयो, अब त के गर्ने भनेर त तपाईँको सातो पुत्लो उड्यो
गुड्यो
के गर्ने
होइन कि तपाईँ र म बोलेको उसले कसरी अडियो गर्यो भनेको कि?
त्यसमा रेकर्ड हुँदो रहेछ त थाहा भएन कि
तपाईँले मलाई यही मोबाइलबाट फोन गर्नुभयो,
म सिम त छोड्यो नि त मलाई।
यो सिम तपाईँले दियो अहिले?
त्यो त त्यतिकै फाइल गएको क्या। म पछि अर्को मोबाइलमा किनेर हालेँ, सस्तो खाले मोबाइलमा हालेको छु मैले सिम। यस्तो बर्बाद बनाइन्छ यार, कस्तो मान्छे भयो।
मलाई त झन् यहाँ त्यो जम्मै सामाजिक सञ्जालमा हालिदिएर मैले डामाडोल बनाइदियो नि त सर। मलाई त
सानो सानो हालिदियो।
सबै हालिहाल्यो जम्मा अडियो रेकर्ड तपाईँ र म बोलेको ती सालैहरूलाई चाहिँ यसो गरेको उसो गरेको भनेर मैले तपाईँलाई विशेष गरेर भनेँ। मैले तपाईँलाई चाहिँ है त्यो रिसोर्टमा पनि भनेकै थिएँ।
होइन त्यो त हामी खोप्पे गरेको कि यहाँ त उहाँहरूले त्यति कुरो निकाल्न पाएन।
तपाईँले त अहिले पनि रेकर्ड गर्नुभयो जस्तो लाग्छ मलाई।
छैन, यो त मेरो त अर्को मोबाइल हो।
तपाईँले सर खत्तम डुबाइदिनु भयो। म सोझो मान्छे, तपाईँले धेरै पाप लाग्छ सक्छ। यदि भगवान् छन् भने म।
भनेर त तपाईँको सातो पुत्लो उड्यो।
गुड्यो।
अहिले पनि उडिरहेको छ सातो पुत्लो।
म सोझो मान्छे, अनि साथै बुझ्नु मैले बेमान गरेको छैन, मैले कसैसँग कमिसन मागेको छैन। मेरो एकमात्र उद्देश्य भनेको
तपाईँले भन्नुभयो नि त, फेरि अर्को रेकर्डिङमा तपाईँले भन्नुभयो नि त, किसान सिंहलाई भन्नुभयो नि त, लौ तिम्रो र मेरो त सबै चाहिँ रेकर्डिङ आएछ, सामाजिक सञ्जालभरि चाहिँ फैलिएको छ, यसो भनेका छन् उसो भनेका छन्, अब चाहिँ यस्तो बर्बाद भयो।
भनेकै हो। त्यो बर्बाद त सर म कहिले पनि मिडियामा नगएको, मिडियाको बारेमा मलाई थाहा नभएको, यसरी अडियो होला भनी थाहा भएन। यसरी चाहिँ रातिमा त सर जो जोसित पनि बोलिरहेको हुन्छ नि त सर, यसरी अडियो रेकर्ड गर्न पाइन्छ अर्काको, जो कहिले कसैले के भनिरहेको हुन्छ, अब कोहीसँग कोही बोलिरहेको हुन्छ, राम्रो कुरा पनि बोलेको हुन्छ, नराम्रो कुरा पनि बोलेको हुन्छ,
किन रेकर्ड गरे भन्ने त एउटा पाटो भयो, किन रेकर्ड गरे, कसले गर्ने लायो, त्यो पनि एउटा त क्वेसन भयो।
कसले गर्न लाग्यो भनेपछि हो मलाई कसले गर्न लाग्यो
तर त्यो रेकर्ड गरेर सार्वजनिक हुँदाखेरि के बोलिएछ भन्ने चाहिँ भयो कि भएन त? के बोलिएछ भन्ने चाहिँ भयो कि भएन?
हो बोलिन्छ थाहा भयो। रातिमा 9:30 बजीतिर फोन गर्नुभएको थियो। म पनि अब त्यो फोहोर मैला नजानी भएपछि त अब चाहिँ अर्को
रेकर्ड गर्न हुन्थेन, उनीहरूले गलत गरे भन्ने त तपाईँले भन्नुभयो, ठिक छ, मैले पनि माने, तर के बोलिएछ त्यस्ता रेकर्ड जति सुनाउँछ सुनाऊ, के भनेको छु मैले भन्न सक्नु पर्थ्यो नि त तपाईँ।
ठिक छ मान्नुभयो, सक्नु पर्ने छ। मलाई मेरो बुढीले पनि गाली गर्छ, लो मैले अरू गलत बोलेको छैन, मैले कमिसन मागेको छैन, केही पनि गरेको छैन मैले, तपाईँ पनि किन डराउनु भएको छ नि? बुढीले पनि भनेछ मलाई चाहिन्थेन, मलाई कमिसनको लागि मैले बोलेकै होइन,
मैले पनि भने तपाईँलाई कमिसन पनि चाहिन्थेन, तपाईँसँग कुमार कञ्चनसँग नगरपालिकाका भ्रष्ट कर्मचारीहरूसँग मिलेर तपाईँको कमिसनको सेटिङ पनि थिएन भने डराएको चाहिँ किन?
मिले होइन मलाई, होइन थिएन। डराएको चाहिँ अब चाहिँ म कहिल्यै नबेहोरेको यो मिडियाको बारेमा, मैले कहिल्यै चाहिँ यो जस्तो चाहिँ नसुनेको, नबेहोरेको, मलाई थाहा नभएको कारणबाट म डराएको त होइन सर। मलाई चाहिँ अब मलाई कसैले थुन्छ भनेर म डराएको होइन। तपाईँहरू यो यसको सत्य तथ्य पत्ता लगाउनुहोस्, को दोषी छ को निर्दोष छ यसमा पत्ता लगाउनुहोस् र तपाईँहरू यसको बारेमा बुझ्न आउनुभएको हो भने एकचोटि कटन टोलमा गएर, कटन टोलमा हामी 60 घर छौँ, सबैजनालाई राखेर तपाईँहरूको यो फोहोर मैलाको बारेमा के छ तपाईँहरूको धारणा राख्नुहोस् भनेर चाहिँ तपाईँले
त्यहाँको मान्छेहरूको विरोध छ भन्न खोज्नु भएको तपाईँले?
विरोध अब तपाईँ आफै गएर सोध्नुहोस्।
अनि त्यहाँ मुचुल्का गर्नुपर्ने जुन कानुनी व्यवस्था छ, सरजीवन मुचुल्का गर्नुपर्ने, त्यहाँका सांसदीयहरूको सहमति लिनुपर्ने, त्यो कागज त बनिसकेको छ त।
त्यो कागज बनेको रहेछ, मैले त हेरेको पनि छैन। कटन टोलको मान्छेलाई भेला गराउनुहोस् र उहाँको धारणा बुझ्नुहोस्।
र तनहुँको ब्यास नगरपालिकाको कार्यालयमा हामी आइपुगेका छौँ, दमौलीमा छ यो। र कर्मचारीमाथि कारवाही गर्ने कुरा भनेको यहाँका हाकिमको कुरा हो, यो हाकिमले गर्ने कुरा हो, यो जनप्रतिनिधिले गर्ने कुरा होइन। मेयरले उपमेयरले कर्मचारीलाई कारवाही गर्न मिल्ने कुरा होइन, कानुन त मिल्दैन, कानुन त हाकिमले कारवाही गर्नुपर्ने हुन्छ। ब्यास नगरपालिकाका हाकिम प्रमुख प्रशासकीय अधिकृत काशीराम गैरे बिदामा हुनुहुन्छ। हाकिम साहब ए आउनुभएको थियो।
हजुर, बिदामा हो सर आज। हिजो त आउनुभएको थियो अफिस।
हाकिममाथि नै विभिन्न खालका लान्छना अपशब्दहरू जो कर्मचारीले बोलेका छन् त्यो एउटा पाटो छँदैछ। अब कारबाहीको प्रक्रियामा चाहिँ हाकिमले कसरी लैजान्छन् भन्ने कुरा बुझ्ने प्रयास मेरो थियो, तर उहाँ आज बिदामा भएको जानकारी प्राप्त भयो। अन्त्यमा ब्यास नगरपालिकाका मेयर वैकुण्ठ नेउपानेलाई तपाईँ समक्ष पेश गर्दैछौँ, यो हेर्नुहोस्। मेयर साहब नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार।
मलाई दुःख लाग्यो तपाईँलाई अहिले मैले यहाँ भन्न नसक्ने शब्दहरू प्रयोग गरेर गाली गलोच मामु सबै चलेछ तपाईँमाथि। कर्मचारीले तपाईँलाई कसरी हेर्दा रहेछन्, के सोच्दा रहेछन् भन्ने कुरा चाहिँ यो पहिलोपटक थाहा पाउनु भएको हो, यो अनुमानित थियो कि के भयो? तपाईँको प्रारम्भिक प्रतिक्रिया के छ? यो तपाईँमाथि प्रयोग भएका शब्दहरू, तपाईँमाथि प्रयोग भएको त्यो अपमानजनक अभिव्यक्तिहरूप्रति मेयर साहबको पहिलो प्रारम्भिक बुझाइ चाहिँ के छ?
अब आफैले माया गरेको, विश्वास गरेको, धेरै लामो समयदेखि काम गरेका यहाँका स्थानीय कर्मचारीहरूले त्यो स्तरको शब्दहरू प्रयोग गर्दा दुःख त लागेकै छ, दुःख लागेको छ। अरू त्यहाँ
यो तपाईँको पछाडि, तपाईँको अगाडि कर्मचारीले के गर्छन् भन्ने कुरा तपाईँलाई थाहा छँदैछ, तर तपाईँको पछाडि कर्मचारीहरूले तपाईँलाई कस्तो हेर्दा रहेछन् भन्ने कुरा चाहिँ छर्लङ्ग बनायो होइन त?
यसबाट चाहिँ थाहा भयो आफ्नो बारेमा अरूले कसरी। अब मान्छेहरूको जसले संसारभरि चलेको छ नि, जसले त्यो किसिमको व्यवहार गर्छ, आफ्नो नीति नियम सिद्धान्त भाषा शैलीलाई चाहिँ एउटा अनैतिक ढङ्गले प्रस्तुत हुन्छ, उही तल खस्ने कुरा हो यो, होइन?
एउटा मेयरमाथि कर्मचारीहरूले यस्तो किसिमको अभिव्यक्ति दिएर यसरी छलफल गर्न कसरी सक्छन् होला? त्यसको के हैसियत छ? नगरपालिका जलाइदिन्छु, दिउँसै ड्याङ ड्याङ हानिदिन्छु, मेरो अगाडि उभिन सक्दैन, मेरो अगाडि बोल्न सक्दैन, त्यसको के हैसियत छ? ती मान्छे होइनन्, त्यो मृतहरूको बैठक हो। यो मतलब कहाँबाट आउँछ होला, यो कसरी आएको होला?
अब यो म सबै कर्मचारी भन्दैन, केही कर्मचारीहरूमा आएको अहङ्कार, हिजो यो 15 वर्षसम्म नेतृत्व गरेको, शासन सञ्चालन गरेका व्यक्तिहरूको चाहिँ एउटा अहङ्कारको एउटा आवाज हो त्यो। सबै आम जनताले पनि, नगरवासीले पनि भनेका छैनन्, सबै कर्मचारीले भनेका पनि छैनन्। तर त्यो हामीमाथि उहाँहरूको दृष्टिकोण जुन हामीले देखिरहेका छौँ त्यो अत्यन्त तल्लो स्तरको, एकदमै घटिया स्तरको हो। अब हामी त्यसमा समीक्षा गरिरहेका छौँ, पहिचानको चाहिँ क्षणमा छौँ अहिले हामी। अब अरू त म के भन्न सक्छु
मेयर साहब, अब अहिले नगरपालिकाले त्यो विषय सार्वजनिक भइसके पछाडि, ती अडियो टेपहरू सार्वजनिक भइसके पछाडि निलम्बन गरेर छानबिन थालेको छ। अडियो टेपमा कुमार कञ्चन जेसीको जुन खालको कन्फिडेन्स देखिएको छ तपाईँलाई लिएर, तपाईँको नाम वैकुण्ठ नेउपाने, त्यो वैकुण्ठे हाकिमले कारवाही गर्नुपर्ने ठाउँमा हाकिम साहब हुनुहुन्छ, तपाईँले कारवाही गर्न मिल्दैन, प्रशासनिक कुरा हो, हाकिम साहबले कारवाही गर्नुपर्छ, प्रक्रिया हाकिम साहबले अगाडि बढाउनु पर्दछ। तर हाकिम साहब माथिको जुन दबदबा कुमार कञ्चन जीसी लगायतका कर्मचारीहरूमा देखिएको छ, त्यो कारणले गर्दा यहाँभन्दा अगाडि पनि हाकिम साहबले चाहिँ स्पष्टीकरण सोध्ने भन्दाखेरि तपाईँहरूको स्पष्टीकरण सोध्ने भनेर छलफल हुँदाखेरि चाहिँ अहिले नसोधौँ भनेर उहाँले थाती राख्नु भएको रहेछ केही समय अगाडि। ती कुमार कञ्चन जीसी लगायतका कर्मचारीहरूको हाकिममाथिको जुन दबदबा देखिएको छ त्यसले चाहिँ हाकिम साहबले नै कारवाही गर्न चाहिँ सक्नुहुन्छ भन्ने एउटा प्रश्न चाहिँ छ क्या?
होइन। अब यसमा के छ भने आम नगरवासीको यहाँ अत्यन्तै ठुलो जिज्ञासा, सबै राजनीतिक दलहरू, यहाँको स्थानीय स्तरका सबै राजनीतिक दलहरूको एकमत एक स्वर छ कि यसमा चाहिँ यो भएका गतिविधिहरूको कारबाहीको प्रक्रिया अगाडि हुनुपर्छ, जनप्रतिनिधिहरूले पनि यसमा चाहिँ आफ्नो ढङ्गको भूमिका निर्वाह गर्नुपर्छ भन्ने देखिएको छ। अब यो मात्रै पटक होइन, धेरै पटक तपाईँ पहिला पनि आउनुभएको थियो मेरो बिचमा, होइन? हाकिम र कर्मचारीहरूको बिचको द्वन्द्वको चाहिँ क्षणमै तपाईँ नै मेरो बिचमा आउनुभएको थियो। मैले त सकेसम्म सेटल होस् सबैलाई चाहिँ, किनभने तात्कालीन हाकिम पनि मेरै विद्यार्थी हुनुहुन्थ्यो, यो भाइहरू पनि मेरै विद्यार्थी छन् धेरै। यो अलिकति अहङ्कार र जनप्रतिनिधि र अरू प्रमुख प्रशासनिक अधिकृतहरूलाई पनि अन्डरमाइन गर्ने जुन प्रवृत्ति जुन हो नि, त्यो प्रवृत्ति हाबी भएको हो।
मेयर साहब, तपाईँको पछाडि नगरपालिकाका उपल्लो दर्जाका कर्मचारीहरू नगरपालिकाले बनाएको योजनालाई विफल बनाउनको लागि वर्षौँदेखि, यो त 1.5-2 वर्षदेखि चलिरहेछ, त्यहाँदेखि लगातार लागिरहेको कुरा तथ्यसहित पुष्टि भएको छ। यसलाई चाहिँ मेयरको कुर्सीबाट समयमा थाहा पाउन सकिएन।
त्यो समयमा थाहा पाउन सकिएन, ढिलो हुँदै जाँदाखेरि किन ढिलो भयो, के कारणले ढिलो भयो, यो प्रक्रियागत रूपमा मैले गएर मन्त्रीलाई पनि भेटाएँ, त्यहाँ हाम्रो त्यहाँका कर्मचारीहरूसँग पनि भेटघाट गरियो।
तर उहाँहरू चाहिँ यो प्रक्रियालाई लामो बनाउने र जसरी हुन्छ यसलाई टाल्ने कुरामा यति गहिरोसँग उहाँ लाग्नु भएको रहेछ भन्ने कुरा अहिले नै उजागर भएर आयो, अहिले नै प्रष्ट भयो, पहिले त्यति आभास भएको थिएन।
अब सामान्यतया अहिले सरस्वती कारवाही के हुन्छ भन्ने चाहिँ अहिले आम नगरवासीहरूको यो जिज्ञासाको विषय छ। कारवाही चाहिँ अब अहिले भ्रष्टाचार नै भयो भनेर भ्रष्टाचार सम्बन्धी कसुर आकर्षित भएर मुद्दा चल्ने, अख्तियारले मुद्दा चलाउने त्यत्रो ग्राभिटी देखिएको छैन। योजना देखिएको छ तर त्यो काम भइसकेर त्यो ग्राभिटी देखिएको छैन। अब यतातर्फ चाहिँ तपाईँको संस्थाप्रति, नगरपालिकाप्रति, यहाँका जनप्रतिनिधिप्रति, हाकिमप्रति उनीहरूले चाहिँ जे खालका शब्दहरू प्रयोग गरेर जुन खालका अभिव्यक्तिहरू दिएका छन् त्यसमा टेकेर कारवाही गर्नुपर्ने अवस्था छ। भनेपछि यो केही समय पछाडि कुमार कञ्चन जीसी लगायतका मान्छेहरू फेरि यहीँनिर आउँछन् र फेरि एउटा कुनै कुनामा बसेर, एउटा ठाउँमा कुर्सीमा बसेर फेरि त्यसरी नै हक जमाएर यहाँ राज गर्छन् भन्ने कुराको अनुमान चाहिँ मैले गरेको छु। मेरो अनुमान के हुन्छ, सही हुन्छ कि गलत हुन्छ?
त्यो तपाईँको अनुमान चाहिँ अब यो त्यही किसिमको हाइदाई सहितको सबै कुराको प्रभुत्व चाहिँ रहँदैन। उहाँहरूलाई कानुनले तोकेको कारबाहीको हामीले हदैसम्म जे मिल्छ उहाँहरूले गरेको क्राइमको चाहिँ
कानुनले के तोकेको छ तपाईँ जानकार हुनुहुन्छ, तपाईँ कानुनकै विद्यार्थी हो, त्यस कारणले गर्दा कुमार कञ्चन जीसी यो नगरपालिकामा आएर काम गर्छन् कि गर्दैनन्?
खोइ नगरपालिकामा आएर काम गर्ने नगर्ने भन्ने विषयमा त भोलि उनलाई चाहिँ हामीले मुद्दाको अथवा हाम्रो छानबिनको प्रक्रियाबाट हामीले उनलाई अन्तिम कारबाही भनेको भविष्यमा अयोग्य ठहरिने गरी पनि हामी निकाल्न सक्छौँ, अयोग्य ठहरिने गरी पनि हामी चाहिँ निकाल्न सक्छौँ। तर अब त्यही चरणको चाहिँ ऐनले, प्रदेश ऐनले चाहिँ यो गरेमा यो हुने, यो गरेमा यो हुने भनेर जुन प्रष्ट रूपमा लेखेको छ त्यही आधारमा गऱ्यो। अरू भूमिका जिम्मेवारी भोलिको हाइदाई अब कर्मचारी उहाँ रहे पनि त्यो उहाँहरूले त्यो किसिमको भूमिकाहरू अब यो नगरपालिकाबाट प्राप्त गर्न सक्नुहुन्न।
यो टोटल जुन प्रकरण भएको छ, जो प्रकरण बाहिर आएको छ, जुन टेप सार्वजनिक भएको छ, यो समग्र विषयलाई मेयर साहबको आँखाबाट तपाईँले गहिरो गरेर मसिनो गरेर बुझेको कुरालाई थोरै समराइज गरिदिनुहोस्। तपाईँले के सिक्नुभयो, के बुझ्नुभयो यहाँबाट?
अब यहाँ धेरै भ्रम सिर्जना गरेर अलिकति मुनाफा भयो भने चाहिँ सबै कामलाई अगाडि बढाउने, मुनाफा भएन भनेदेखि चाहिँ अनेक बुद्धि लगाएर त्यसलाई रोक्ने, यो किसिमको प्रवृत्ति केही कर्मचारीहरूमा छ। जनप्रतिनिधिहरूको स्पिडलाई चाहिँ फलो नगर्ने, त्यसलाई कानुनी अथवा प्राविधिक सबै पक्षले सपोर्ट गर्ने, त्यसलाई कोही गाँठो परेको छ भने फुकाउने अथवा कानुनी आधारमा त्यसलाई अगाडि बढाउन सहजीकरण नगर्ने र गाँठो मात्रै पारिराख्ने किसिमको प्रवृत्तिहरू जो कर्मचारीहरू, त सबै कर्मचारी छैनन्, केही कर्मचारीहरू त्यो प्रवृत्तिका जुन कर्मचारीहरू छन्, अब उहाँहरूको चाहिँ सोच समझ चिन्तन चाहिँ कति तल्लो स्तरको रहेछ, उहाँले प्रयोग गरेको शब्दहरू बाणीहरूबाट पनि प्रष्ट रूपमा हुन्छ। र यो सिँगै जनप्रतिनिधिमूलक संस्थाको प्रति कर्मचारीको त्यो प्रतिनिधि पात्रको रूपमा यिनीहरूले जुन प्रयोग गरिरहेका छन् त्यो देशैभरि त्यो समस्या छ भन्ने मैले अनुभूति गरेको छु। अब उहाँहरूको प्रवृत्तिलाई चाहिँ हामीले निस्तेज गर्नेछौँ र कानुनको अत्यधिक कारबाहीको प्रक्रियामा हामीले यसलाई टुङ्गोमा पुर्याउनेछौँ र नगरपालिका यसले गर्दाखेरि अरू कर्मचारीहरू पनि सतर्क हुने र आम नगरवासीहरू पनि सतर्क हुने र कुनै पनि गलत काम गरियो भने त्यो कुनै न कुनै रूपबाट बाहिर प्रचारमा आउँदो रहेछ भन्ने कुराको एउटा विश्वास सिर्जना हुने र एउटा खुला समाजले मानिसहरूलाई एउटा नैतिक एउटा चरित्र कर्तव्यनिष्ठ हुने कार्यमा आफ्नो पालिका अथवा आफ्नो देश र आफ्नो कर्तव्यका प्रति एउटा चाहिँ इमान्दार रहने एउटा म्यासेज पनि यसले दिन्छ। सबै नेगेटिभ मात्रै छैन।
यो प्रकरणसँग जोडिएका भनिएका अन्य कर्मचारीहरू र कर्मचारीभन्दा बाहिरका मानिसहरू ती सबैसम्म समय अभावको कारणले गर्दा यस हप्ता पुग्न सकिएको छैन, फलोअप हुने नै छ। गण्डकी छड्के विथ अपिल त्रिपाठी आजको लागि यति नै। अब हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला। पब्लिक टेलिभिजन हेर्दै गर्नुहोस्। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।
गण्डकी छड्के विथ अपिल त्रिपाठीको साथमा।
मेरो विश्वास सधैँ नेपाल फर्निचर, ढुक्क वर्षौं वर्षलाई।
परम्परागत आयुर्वेदिक चिकित्सा पद्धतिद्वारा शरीरको कुनै पनि अङ्गको क्यान्सरको उपचार।
कोलोरेक्टल क्यान्सर। अनि डक्टरले के भने तेरो त राम्रो भएछ भन्नुभयो।
परम्परा आयुर्वेदिक औषधालय, दीर्घरोग उपचार केन्द्र, नयाँ बानेश्वर, काठमाडौँ, पृथ्वी चोक, पोखरा।